यदि भगवान्ले तपाईँलाई हुन्छ नि एउटा तँले तेरो एउटा विस म पुरा गर्न दिन्छु, के विस छ भन्यो भने के विस माग्नुहुन्छ भगवान्लाई?
हजुर। म त दाइ बुढीले ल्याइदिनु भन्छु मेरो एकदमै दाइ। माया गरेको मान्छे नै ले छोडेर गएपछि आफू को हुन्छ त दाइ? के गर्न बाँच्ने त म? सक्दैन दाइ।
एउटा प्यारेन्ट्सको एउटा हुन्छ नि प्रपर प्यारेन्ट्सको त्यो मायाहरू नपाउँदा कस्तो हुँदो रहेछ, आफूलाई कस्तो फिल भयो?
दाइ कस्तो अर्कै लाग्छ। अब सानैबाट माया पाएन, त्यतिखेर हुने भए अब बाबा मम्मी मिल्ने भए मजाले यस्तो हुने भए हामी यता र उता हुन्थेन होला दाइ, दिदी भए हामी यताउति हुन्थेन होला सायद। अझै पनि नराम्रो लाग्छ अझै पनि दाइ, अब के भन्ने, बाबा मम्मी पनि बुढो हुँदै गयो अनि
पैसा चाहिँ के हो जस्तो लाग्यो जिन्दगीमा?
पैसा दाइ, पैसा छ त सबै छ, पैसा छैन त केही पनि छैन। त्यही हो, पैसा त गाह्रो हुने रहेछ दाइ।
पैसा भएन भने जुन आफ्नो एउटा सँगै जिउँछु मर्छु भनेको आफ्नो जीवनसाथी पनि छोडेर जाँदो रहेछ
हजुर हजुर, अफकोर्स दाइ।
भने पैसाले सबै कुरा अड्केको छ।
हजुर।
त्यस्तो माया गर्छु भन्ने मान्छे त छोडेर गयो तपाईँलाई है।
हजुर दाइ।
बाबा चाहिँ अलग्गै बस्नुभएको?
हजुर।
ए मम्मीले चाहिँ केही गर्नुहुन्थ्यो कि?
मम्मी गर्नुहुन्थ्यो। मम्मी लाइक अब कस्तो भन्दाखेरि एउटा त्यतिखेर जमानामा अब भाँडाधुनीहरू हुन्छ नि बाहिर बाहिर, त्यतिखेर उतातिर चाहिँ गएर गर्नुहुन्थ्यो। अब उसलाई पनि मम्मीलाई पनि गाह्रो हुन्थ्यो त्यतिखेर। अब एकमाथि सानोबाट पनि कसै फ्यामिलीबाट माया नपाउने, अब यताबाट एउटा माया गर्ने मान्छे दुःख सुखमा जे जस्तो भए पनि आउँथ्यो भनेर त्यो पनि भन्नै नसक्ने दाइ, म त केही भन्न सक्दिनँ। एउटा माया गर्ने मान्छे थियो, उहाँले पनि छोडेर गयो, जिन्दगीमा चाहिँ एक्लै भइयो। पैसाको कारणले नै हुने रहेछ भन्ने थाहा पाएँ दाइ। आज मैले कमाउने भए सबैजना हुन्थ्यो होला, आज मैले केही छैन, अब कोही पनि छैन मेरो लागि।
ल चेसबाट सुरु गरौँ न त, कफी चेसबाट।
हुन्छ, चियर्स।
के छ त भाइ खबर खाबर?
ठिकै छ दाइ, तपाईँको?
सब ठिकठाक छ। अनि कस्तो भयो हुँदैछ दुबई? दुबई आएको कति भयो?
दुबई आएको मेरो 2 वर्ष जति भयो।
2 वर्ष।
हजुर।
अनि कस्तो भइरहेछ दुबई, कसरी आयो दुबई?
म चाहिँ लाइक कम्पनीबाट आएको हो। कम्पनीबाट आयो भन्दा पनि लाइक उहाँले चाहिँ मलाई भिजिटमा लिएर आउनुभएको हो। लाइक कम्पनीले चाहिँ लाइक कम्पनीबाट आउने तरिकामा चाहिँ उहाँले चाहिँ मलाई भिजिटमा लिएर आएर लाइक त्यस्तै।
पछि भिसा लगाइदिएको?
हजुर।
किन त्यो चाहिँ अलिकति कम्प्लिकेसन हुन्छ भनेर त्यो इम्प्लोइमा आउँदाखेरि सुरुमा?
लाइक नेपालीहरूको, हाम्रो नेपालीहरूको चाहिँ भिसा लाग्दैन भन्ने कारणले चाहिँ उहाँले चाहिँ नगराएको हो कि के गर्न खोजेको त्यो त थाहा भएन त, बट त्यस्तै त्यस्तै सिचुएसनले पछि पछि चाहिँ लगाइदिनु भयो उहाँले।
ए तर सुरुमा आउँदा चाहिँ भिजिट भिसामै आएर भिजिट भिसा
हजुर।
चेक चेक सुरु सुरुमा चाहिँ भिजिट भिसामै आएर चाहिँ काम खोज्नु भएको ए काम त्यहाँनिर, त्यसपछि इम्प्लोइमा कन्भर्ट गरेको।
हजुर हजुर हजुर।
ए केमा आउनुभएको सुरुमा?
लाइक मलाई चाहिँ भिजिटमा लिएर आउनुभएको उहाँले चाहिँ लाइक सब सेटल गरेर चाहिँ लिएर आएको। लाइक म त अब कम्पनीबाटै होला नि सोच हो नि त, अनि उहाँले चाहिँ भिजिटमा लिएर आउनुभयो। लाइक टिकटको चाहिँ म आफैले नै गरेर आएको हो, उहाँले चाहिँ भिजिट भिसा जम्मा गरिदिनु भएको हो। त्यसपछि तपाईँको आयो अनि 2-1 महिना जति त्यसपछि गर्दै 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 आयो, अहिलेसम्म पनि भिसा गरिदिएको छैन। अब भिजिट पनि भ्याउँदै गइरहेको छ। अब उहाँले नै कम्पनीबाट।
ए तपाईँ अहिले पनि भिजिटमै हो र? ए कम्पनीबाट त्यो बेला चाहिँ?
हजुर।
त्यो बेला चाहिँ
म पनि सक भएँ, उहाँले चाहिँ लाइक कम्पनीबाट नै बोलाएको हो मलाई हुन त, तर चाहिँ उहाँले चाहिँ मलाई भिजिटमा लिएर आउनुभएको हो।
भिजिटमा ल्याएर यहाँ कन्भर्ट गरेको त्यो त्यस्तो प्रोसेस पनि हुन्छ किनकि अलिकति कम्प्लिकेसन पनि हुन्छ नि त इम्प्लोइमेन्टमा, त्यो भएर होला।
हजुर।
तर पछि चाहिँ त्यसलाई कन्भर्ट गरेको, इम्प्लोइमा कन्भर्ट गरेको।
हजुर।
कति महिनापछि त्यो कन्भर्ट गर्नुभयो भिसा?
हजुर, त्यसपछि 1 महिना जति भयो।
पछि त्यसपछि इम्प्लोइमेन्टको भिसा कन्भर्ट गरेको त्यो बेला।
हजुर।
ए, अनि काम चाहिँ के के गर्नुहुन्थ्यो त्यो बेला, कस्तो थियो?
म चाहिँ लाइक एफएमबीमै एज अ वेटर सर्भर त्यसै गर्थेँ। अनि त्यसपछि काम गर्दै गयो, रमाइलो पनि लाग्थ्यो। अब भिजा पनि लगाइसकेको थिएँ नि त त्यतिखेर। अब त्यतिखेर अब गाह्रै हुन्थ्यो होला, अब फसिने हो कि गाह्रो हुने हो कि, उहाँले चाहिँ कम्पनीबाट ल्याएको। अब त्यस्तै day by day day by day भनिरहेको थिएँ मैले, सर तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो अनि अहिलेसम्म भिजा लगाएको छैन। अनि त्यस्तो भन्दाखेरि हुन्छ हुन्छ विक्रम, नआत्त्यौ नआत्त्यौ भन्ने हिसाब गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि त्यसपछि लाग्यो मेरो भिजा। अनि लागेपछि त्यसपछि भिजाको पैसा काट्ने, त्यो कुराहरू गर्ने, टर्चर दिने। अब भिजा लागेपछि त्यही त हो। अनि स्यालेरी पनि टाइममा नआउने, त्यस्तै त्यस्तै सिचुएसनहरू हुने मेरो पनि। अब सबैको अब टाइम टाइममा स्यालेरी आउने, अब घुम्न मन लाग्ने छुट्टीको टाइममा, अब त्यतिखेर त्यस्तै हुने। अब त्यसपछि अनि म पनि एक्सन लिन लागेँ। अनि अनला भने यस्तो हुँदैन उस्तो हुँदैन, अब भिजाको त काट्ने पैसा त त्यति पनि होइन, कुनै इस्यु पनि छैन अब कम्पनीबाट काट्नको लागि। त्यो कुराले चाहिँ मैले उहाँलाई भनेँ। अनि त्यस्तो हुँदैन विक्रम, किनकि हामीले चाहिँ काट्न पर्छ, अब यहाँसम्म ल्याएँ, तिमीलाई भिजिटमा नि ल्याएँ, लाइक कम्पनीबाट पनि लिएर आयौँ हामीले। लाइक उहाँले चाहिँ भन्ने टाइममा चाहिँ उहाँले चाहिँ केही सजेस्टै गरेन। अनि म माइन्ड ब्ल्यान्कनेस भएँ त्यो कुराहरूले, एकदमै डिप्रेसन गएँ। अब टाइम टाइममा अब कतिखेर छोडौँ जस्तो हुने, अब टर्चरहरू दिइराख्ने टाइम टाइममा।
कता टर्चरहरू भन्नाले कस्तो?
लाइक टर्चर भन्दा पनि लाइक काम गर्दाखेरि यसलाई चाहिँ पेलाउन पर्छ, अब त्यस्तै कुराहरू।
त्यो नर्मल त्यो अलिकति अब त्यति कुराले तपाईँलाई डिप्रेसन गएको?
त्यस्तै डिप्रेसनले भन्दा पनि, त्यसरी डिप्रेसन भन्दा पनि लाइक 13-14 घन्टा, हजुर 13-14 घन्टा, हजुर 13-14 घन्टा चाहिँ एकदम झुलाउने कि मलाई चाहिँ।
अलिकति स्ट्रेसहरू अलिकति, not like depression.
अब म चाहिँ अब कम्पनीबाट,
तर तपाईँ मात्रै होइन, अरू पनि त काम गर्थ्यो होला नि त, अरू पनि त त्यही होला नि त, तपाईँलाई मात्रै राख्ने त होइन होला नि त त्यो।
हजुर अब त्यस्तै त्यस्तै भन्दा पनि लाइक पेलाउने उहाँहरू त सबै एउटै कन्ट्रीको थियो नि त। लाइक म भनेको एउटा, हजुर सेमै आवर।
तर काम त सेम our होला नि त आउनु त।
अनि चाहिँ त्यस्तो गराउने, अब मलाई पनि कस्तो अर्कै नर्मलै लाग्ने कि अब बडीहरू त्यो हुने 13-14 घन्टा झुलाइदिने, त्यस्तो टर्चरहरू दिने, किन काम गरेनस् तैँले यो त्यो गर्ने, अब टर्चर टाइमको टाइम त्यस्तो गरिदिने। म फेरि अब कस्तो भन्दाखेरि लाइक अब गर्ने मान्छे अब काम गरिराखेको हुन्थ्यो नि त म त, अब त्यही कुराले पनि झन् झुलाइदिने कि मलाई, टर्चर दिएको दिए, यो भएन त्यो भएन, अब गरिराख्दाखेरि गाह्रो हुन्थ्यो।
त्यही भएर कस्तो लाग्यो त त्यस्तो अब जस्तो एउटा विदेश आउँदाखेरि हुन्छ नि, पहिलोचोटि आउनुभयो, कस्तो लाग्यो त विदेशको एक्सपिरियन्स कस्तो भयो त?
दुःख बुझेँ हजुर एकदमै।
दुःख बुझ्यो।
अब कसरी भनौँ, त्यस्तै लास्टै त भन्न मिलेन, लाइक अब कमाउने भनेर नै आएको हो, तर दुःख बुझेँ। अब के हो फ्यामिली यस्तो माया प्रेमहरू, अब त्यस्तै त्यस्तै भयो।
नेपाल चाहिँ कहाँबाट हो तपाईँको?
म नेपाल भैरवबाट।
भैरवा। अनि के नेपालमा चाहिँ कहाँ पढ्नुभयो, के गर्नुभयो?
म चाहिँ नेपालगञ्ज रिभर क्विन स्कुलमा पढेको, बर्दिया।
कतिसम्म पढ्नुभयो, के के भयो अलिकति त्यो बता भन्नु।
म चाहिँ 5सम्म पढेको। त्यसपछि तपाईँको फेरि अब लाइक म चाहिँ लाइक मेरो बाबाको लाइक बहिनीबाट चाहिँ लाइक उहाँ चाहिँ मामा माइजूहरू हुनुहुन्छ नेपालगञ्जमा, अनि उहाँको थ्रुबाट चाहिँ म पढेको। लाइक अब त्यस्तै अब टाइम टाइममा अब हुन्छ नि त, पैसाहरू दिनुपर्छ, फिसहरू, अब फिस पनि टाइममा प्रिपेयर हुन्थेन मेरो। अब त्यस्तै अब सानोबाट लाइक म चाहिँ 6 वर्ष हुँदाखेरि गएको हो म चाहिँ पढ्नको लागि।
कहाँ?
नेपालगञ्ज बर्दियामा पढ्थेँ,
ए, तपाईँ चाहिँ घर चाहिँ भैरवा, अनि पढ्नु चाहिँ बर्दिया, किन के कारणले कहाँ जानुभयो त्यहाँ चाहिँ खास चाहिँ पढ्नलाई?
भैरवा। हजुर म चाहिँ लाइक अब घरमा त्यस्तै सिचुएसन, अब बाबा बाहिर, अब मम्मी बिचरा अब घरमै काम गर्नुहुन्थ्यो। अब बाबा अब के भन्ने, बाहिर बाहिर यस्तै रक्सी सक्सी खाने, अब पैसा यस्तै उडाउने, अब बुझिदिन पर्ने, अब सबै फ्यामिली भएपछि अब यत्रो छोराछोरी हुनुहुन्छ, अब उहाँहरूले पनि बुझ्न पर्ने हो बाबाले अब त्यस्तो सिचुएसनमा। अनि त्यसपछि हाम्रो मम्मीको दिदीबहिनीहरूले सल्लाह गरेर अब दुःख पाउँछ भनेर छोराछोरीहरूलाई लाइक म चाहिँ सानैमै गएँ, नेपालगञ्जमै गएर होस्टेलमै गएर बसेँ, पढेँ।
नेपाल।
अनि त्यस्तो धेरै दुःख दुःख भन्दा पनि माया भन्ने चिज चाहिँ पाएन मैले।
अलिकति त्यो अनि जस्तो तपाईँहरू भाइ बहिनी चाहिँ कतिजना तपाईँहरू छोराहरू?
हामी चाहिँ हामी तिनजना, म चाहिँ कान्छु, अनि दाइ दुईजना हुनुहुन्छ, अनि एउटा दिदी।
कहाँ हुने उहाँहरू चाहिँ बिहे गरिसक्नुभयो कि कता हुनुहुन्छ?
हजुर हजुर।
नेपालमै हुनुहुन्छ?
हजुर, दिदी चाहिँ ओमान हुनुहुन्छ, अनि दुईजना दाइ चाहिँ नेपालमै हुनुहुन्छ।
ए, अनि त्यसपछि तपाईँलाई चाहिँ त्यहाँ होस्टेल पढाएको थियो, अनि त्यो जुन खर्चहरू चाहिँ कसले बेयर गरिरहेको थियो?
त्यो खर्च दिदीले।
दिदीले। दिदी चाहिँ के त्यो बेलादेखि यहाँ बाहिरै हुनुहुन्थ्यो कि कस्तो?
दिदी बाहिर नै हुनुहुन्छ अहिले पनि।
त्यो तपाईँ पढ्ने बेलामा पनि त्यहीँ बाहिरै हुनुहुन्थ्यो?
लाइक हजुर, बाहिरै हुनुहुन्थ्यो।
ए।
आज 10 वर्ष जति भयो दिदी नआउनु भएको नेपाल पनि, अब फ्यामिली सिचुएसनले गर्दाखेरि अहिलेसम्म फर्किनै भएको छैन।
ए, एकपल्ट पनि नेपाल आउनु भएको छैन कि?
छैन।
एकपल्ट पनि आउनु? ए हो र?
छैन अहिले त। हजुर।
अनि त्यो कतिसम्म चाहिँ त्यहाँ पढाइ कन्टिन्यू गर्नुभयो तपाईँले?
म चाहिँ 5सम्म चाहिँ म गरेँ।
ए, म त त्यहाँदेखि अगाडि पढाइ नै गर्नु भएन कि?
पढाइ गरेँ, त्यहीँ भैरवामै बसेर पढेँ। अब स्कुल हालिदिनु भयो, म चाहिँ बुद्ध ज्योतिमा पढेँ। बुद्ध ज्योति एउटा न्यु एरियामा उहाँले पढेँ, मजाले पढेँ। अब त्यहाँ पनि भएन भनेर अनि अब टाइम टाइममा अब फिसहरू नभएर छोडिदिएँ मैले काम।
कतिसम्म पढेर छोड्नुभयो?
म त्यही 7सम्म पढेँ।
7सम्म पढेर त्यहाँदेखि स्कुल कम्प्लिटली छोड्नुभयो?
हजुर, छोडेँ मैले।
ए।
अब टिफिन खाने पैसा हुन्थेन त्यतिखेर, अब त्यस्तो सिचुएसनहरू अब।
तर त्यो होस्टेल बस्दाखेरि जस्तो दिदीले पनि अलिकति सपोर्ट गर्नु सक्नु भने त्यहाँ पुगेर चाहिँ कि कस्तो भएको?
हजुर, अब दिदी अब बिचरा मलाई के थाहा अब दिदीले यसरी हेर्नुभएको छ भनेर त्यतिखेर होइन। अब बाबाले अब बुझ्न पर्ने हो, बाबा त हाम्रो लाउरे हो नि त। अब उहाँहरूले पनि अब बुझ्नु पर्ने, इन्डियाको।
कहाँको? इन्डियाको लाउरे।
हजुर।
अनि
अनि त्यस्तै त्यस्तै सिचुएसन आयो, अब मैले बुझ्दै भएँ। अब त्यस्तो त्यस्तो छ भनेर पनि मलाई थाहा थिएन। अब यसरी गरिरहेको छ दिदीको, बल्ल मलाई पनि गिल्ट फिल लाग्यो। पछि बुझ्दै बुझ्दै गयो यस्तो भयो भनेर। त्यही हो।
अनि जस्तो त्यो बाबा हुँदा चाहिँ हुन्छ नि, तपाईँ बाबा चाहिँ आइराख्नुहुन्थ्यो हुन्न त्यतिखेर नेपाल? तपाईँ जस्तो त्यो 5-7मा पढ्दाखेरि बाबा नेपाल आउनुहुन्थ्यो आउनुहुन्न थियो?
बाबा आइराख्नुहुन्थ्यो। बाबा चाहिँ त्यहीँ लाइक रिटायर भएर चाहिँ सेक्रेटरी गरिराख्नुहुन्थ्यो उहीँ नेपालमै।
ए, त्यतिखेर रिटायर पनि भइसक्यो त्यहीँ नेपाल तपाईँ 5 क्लास पढ्दाखेरि?
हजुर। त्यतिखेरसम्म त रिटायर भएर पनि काम गरिराख्नु।
ए, रिटायर भइसक्नु भइसकेको थियो, अनि नेपालमै हुन्थ्यो, कहाँ तपाईँहरूसँगै बसिरहनु भएको थियो?
हजुर। हजुर, बसिराख्नुहुन्थ्यो।
ए, तर अलिकति सपोर्ट चाहिँ नगर्ने भन्नुभयो, त्यो मात्रै हो।
हजुर, सपोर्ट चाहिँ थिएन त्यस्तो खासै। अब मेरो बाबाको भाइसँग चाहिँ मेरो अर्को लाइक माइलो दाइ बस्नुहुन्थ्यो, अनि जेठो दाइ चाहिँ यता एक्लै अब भाडामा। अहिलेसम्म घर पनि छैन हाम्रो। घर थियो पहिला त्यतिखेर, अब दाइ भाइ मिलेर मेरो बाउको भाइ र अनि हाम्रो बाबा मिलेर एउटा घर थियो हाम्रो त्यतिखेर। अब बाउले चाहिँ बेचिदिनु भएपछि।
ए, के बाबा चाहिँ के अलिकति ड्रिङ्क्सहरू गर्नुहुन्थ्यो कि कस्तो खास के भएर चाहिँ खास अलिकति त्यो हुन्छ नि प्रब्लमहरू आएको घरमा चाहिँ?
ड्रिङ्क्स भन्दा पनि लास्टै गर्नुहुन्थ्यो।
ड्रिङ्क्स एकदमै गर्नुहुने।
हजुर, त्यस्तै त्यस्तै अब गरिराख्नुहुन्थ्यो। अब टाइममा अब हामीलाई पनि उ त्यो गर्नुहुन्थेन। अब बुझ्न पर्ने हो के अरे, एउटा छोरा, हामी छोराछोरी भएपछि उहाँलाई टाइम दिन पर्ने हो।
कर्तव्य, उहाँको कर्तव्यहरू।
हजुर, दिनु भएन त्यतिखेर। अब त्यस्तै त्यस्तै अब डिप्रेसन पुगिदिने त्यस्तो भयो। म त अब कसैको नि मायै पाएन भनौँ,
अनि त्यो अलिकति बाबाले गर्नुपर्ने कर्तव्य गर्नु भने अहिले चाहिँ बाबा चाहिँ कहाँ हुनुहुन्छ? अहिले पनि तपाईँहरूसँगै हुनुहुन्छ कि कस्तो हुन्छ?
अहिले हुनुहुन्छ भनौँ,
ए, तपाईँहरूसँगै हुनुहुन्छ अहिले पनि हुन्छ है?
तर कुरा चाहिँ हुँदैन मेरो।
किन भनेपछि तपाईँहरू एउटै घरमा मम्मी बाबासँगै हुनुहुन्छ होइन?
नै छुट्टा छुट्टै नै भनौँ, कुरै नै।
ए, बाबा मम्मी छुट्टै छुट्टै हुनुहुन्छ?
हजुर, छुट्टै छुट्टै नै छ।
ए, के भएर
अब त्यस्तै, अब बाबा अहिले पनि त्यस्तै छ। अब बुझ्न।
त्यो ड्रिङ्क्सहरू गर्ने त्यस्तै अहिले स्टिल त्यही?
हजुर, हजुर, मेरो अर्को कान्छी आमा पनि हुनुहुन्छ।
ए, कति सालमा त्यो उहाँले चाहिँ फेरि अर्को स्टेप मम ल्याउनु भएको?
त्यतिखेर सानै थिएँ, अब त्यतिखेर थाहा नै थिएन अब।
तपाईँ त्यो 5 पढ्दाखेरि कि त्योभन्दा अगाडि नै हो?
म नेपालगञ्ज हुँदै नै हुनुहुन्थ्यो।
त्यो 5-7 पढ्दाखेरि हो?
हजुर हजुर।
ए, त्यतिखेरदेखि नै बाबा चाहिँ अलग्गै बस्नुभएको? ए, त्यो भएर तपाईँहरूलाई सपोर्टहरू केही पनि नभएको?
हजुर हजुर। हजुर।
ए, मम्मीले चाहिँ केही गर्नुहुन्थ्यो कि?
मम्मी चाहिँ मम्मी गर्नुहुन्थ्यो। मम्मी लाइक अब कस्तो भन्दाखेरि एउटा त्यतिखेर जमानामा अब भाँडा धुनेहरू हुन्छ नि बाहिर बाहिर, त्यतिखेर उतातिर चाहिँ गएर गर्नुहुन्थ्यो। अब उसलाई पनि मम्मीलाई पनि गाह्रो हुन्थ्यो त्यतिखेर, अब गर्नु भएन, पछि छुट्नु भयो। अब ड्याडीले चाहिँ त्यति शङ्का गरिराख्नुहुन्थ्यो मम्मीलाई, त्यो ड्रङ्क गरेर टर्चर दिने त्यस्तै। अब त्यतिखेरको उ त्यो लाइफमा चाहिँ। अनि
मम्मी चाहिँ अहिले पनि सिङ्गलै हुनुहुन्छ?
सिङ्गलै हुनुहुन्छ, मतलब त्यस्तो भन्दा नि
I mean उहाँले चाहिँ गर्नुभएको छैन त्यस्तो, बिहे गर्नुभएको छैन कसै?
छैन, त्यत्तिकै हुनुहुन्छ मम्मी।
तर उहाँहरू अफिसियल डिभोर्स पनि हुनुभएको छैन नि?
छैन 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 त्यस्तो।
त्यो त्यत्तिकै उहाँ अर्को मम्मी लिएर बस्नुभएको अनि मम्मी फाल्टु एक्लै हुनुहुन्छ।
हजुर।
अनि कहिले तपाईँहरूले भन्नुभयो मम्मीलाई पनि यदि तपाईँको इच्छा छ भने हुन्छ नि, तपाईँहरू अब त्यति यङ उमेरमा अब बाबा अर्तिर जानुभयो होइन, कहिले तपाईँहरूले पनि उहाँलाई सजेस्ट गर्नुभयो तपाईँहरू पनि छ भने त्यस्तो भनेर कहिले भन्नुभयो हुन्छ नि, गर्नु तपाईँ बिहे, तपाईँ पनि तपाईँको पनि लाइफ हो भनेर कहिले त्यस्तो तपाईँहरूबाट तपाईँ दाजुभाइहरू कहिले सजेस्ट भयो त्यस्तो मम्मीलाई?
त्यस्तो चाहिँ कहिल्यै भनेन अब।
म दिदीले कसले त्यो कोहीबाट पनि त्यो कुरा आएन कहिले? तपाईँहरू अब दाजुभाइहरू अलिकति अब तपाईँहरू पनि विदेश आइसक्नु भएको अलिकति अफकोर्स मम्मीको पनि त लाइफ यत्रो लामो लाइफ होइन, अब त अलिकति धेरै भइसक्यो होला होइन, तर त्यो टाइममा चाहिँ तपाईँहरू कसैको दिमागमा आएन कि ल मम्मीलाई पनि होइन गरिदिउँ, उहाँको पनि एक्लै लाइफ यत्रो भइसक्यो भन्ने कुरा कहिले सल्लाह भएन?
हजुर हजुर। अनि त्यतिखेर चाहिँ त्यस्तो त आएन के अरे, अब दाइ दिदीले चाहिँ खै भन्नुभयो होला सायद। अब झगडा चाहिँ डेली भइरहेको थियो घरमा चाहिँ मम्मी ड्याडीको चाहिँ अब त्यस्तै त्यस्तै सिचुएसन।
कसको? ए म बाबा उता कान्छी मम्मी लिएर आएर पनि फेरि यता आउनुहुन्थ्यो?
हजुर हजुर, आइराख्नुहुन्थ्यो। अब बिहान बिहान दुधहरू पुऱ्याउन आइराख्नुहुन्थ्यो चियाको लागि।
ए
मम्मीले धेरै चिया खाइराख्नुहुन्छ नि त, त्यही भएर चाहिँ आइराख्नुहुन्छ, सामानहरू पुऱ्याउनको चाहिँ आइराख्नुहुन्छ घरमा।
अँ अँ
अब टाइममा रेन्टहरू दिनुपर्छ नि त अब।
त्यो सपोर्ट गर्नु चाहिँ आइरहनु अलिअलि जे भने अलिअलि सपोर्ट गरिरहनु भएको छ।
हजुर, आइराख्नुहुन्छ।
कस्तो लाग्छ अनि त्यो एउटा हुन्छ नि बाबा मम्मीबाट, अब तपाईँ त सानोमै अलिकति बाबा आमाको एउटै ठाउँ भएर त्यति देख्नु भएन जस्तो लाग्यो होइन, कस्तो लाग्छ बाबा मम्मीको बाबाको अलिकति त्यो माया नपाउँदा, एउटा प्यारेन्ट्सको एउटा हुन्छ नि प्रपर प्यारेन्ट्सको त्यो मायाहरू नपाउँदा कस्तो हुँदो रहेछ, आफूलाई कस्तो फिल भयो?
दाइ कस्तो अर्कै लाग्छ। अब सानैबाट माया पाएन, अब त्यतिखेर हुने भए अब बाबा मम्मी मिल्ने भए मजाले यस्तो हुने भए हामी यता र उता हुन्थेनौँ होला, दाइ दिदी भाइ हामी यताउति हुन्थेन होला सायद। अझै पनि नराम्रो लाग्छ अझै पनि दाइ, अब के भन्ने, बाबा मम्मी पनि बुढो हुँदै गयो अनि त्यस्तै।
अनि बाबा अहिले आएर बाबाको हुन्छ नि यता कुनै टाइम तपाईँ बाबालाई घर आएर बस्छु भने तपाईँले के तपाईँको रियाक्सन के हुन्छ हुन्छ नि?
म त आउनु भन्छु बाबालाई, किनकि बाउ हो नि त, जस माया लाग्छ आफ्नो बाउको, जस आमा बाबाको सबैको माया लाग्छ, किनकि फ्यामिली हो, खुन हो नि त मेरो। जे जस्तो भए पनि अब उसले जसरी अब जमानामा त्यस्तो गर्यो मम्मीलाई भनेपछि त्यस्तो हामीले छोराछोरीले गर्न मिल्दैन। अब म त भन्छु कि ठिकै छ, कसैको पनि त्यस्तो नहोस्, बाबा आमा दुःख नपाओस्। अब सबैजना सम्पूर्ण नेपाली दिदीबहिनी दाईहरू सबैजना अरूको देशमा हुनुहुन्छ, गाह्रो हुन्छ, कहिले अप एन्ड डाउन भइरहेको हुन्छ, सपोर्ट गर्ने कसैको होला कसैको नहोला, झेल्नुपर्छ धेरै कुराहरू दाइ।
अनि बाबाले चाहिँ कहिले तपाईँसँग बोल्नु खोज्नुहुन्छ उहाँले चाहिँ?
एकचोटि चाहिँ कुरा भएको थियो बाबासँग, लाइक एकचोटि कुरा चाहिँ भएको थियो, सोध्नु भएको थियो मलाई के गरेछ कसो छ भनेर, त्यहाँबाट चाहिँ भएको छैन दाइ।
अनि अरू दिदीहरू पनि कोही पनि बोल्नुहुन्न बाबासँग? त्यस्तो राम्रो कनेक्सन छैन कि
बोल्नुहुन्छ, मम्मीसँग चाहिँ बोलिराख्नुहुन्छ, दिदी चाहिँ बोलिराख्नुहुन्छ मम्मीसँग, बाबासँग चाहिँ बोल्दैन दिदी।
बाबासँग चाहिँ? त्यति दाइहरू पनि त्यति साह्रो कोहीसँग कोही पनि कनेक्सन छैन तपाईँहरू त्यति राम्रो मम्मीसँग।
हजुर छैन।
तर त्यस्तो त्यो हेट गर्ने पनि होइन त।
हजुर।
अनि त्यो हुँदा हुँदै होइन तपाईँलाई यत्रो आमाले त्याग गर्नुभयो, तपाईँहरूलाई यत्रै जस्तो सुकै भए पनि नि त आमाले दुःख गरेर भए पनि तपाईँहरूलाई सकेसम्म उहाँले गर्नुभयो भने जति सक्नुहुन्छ नि, तर आमा भनेको चाहिँ के जस्तो लाग्यो तपाईँलाई अहिले आएर चाहिँ?
आमा भनेको चाहिँ अब त्यो कसरी भन्ने दाइ, सोच्न नि सकिन्न दाइ, आज सोच्नै सकिन्न दाइ। अब आमाको माया अब महत्त्व बुझ्नै सकिन्न दाइ, गाह्रो हुने रहेछ। अब त्यस्तो सिचुएसनले गर्दा पनि फर्किनै मन लाग्दैन दाइ मलाई त नेपालै, किनकि त्यस्तो छ घरको हालत होइन, केही गरेर जाऊँ भन्ने सोच हो मेरो त।
तर तपाईँलाई आमा भन्ने चाहिँ भन्यो भने चाहिँ तपाईँलाई के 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 एउटा हुन्छ नि, आमा भन्यो भने चाहिँ के भन्नुहुन्छ त्यसको तपाईँ डिस्क्रिप्सन हुन्छ नि कसरी दिनुहुन्छ?
हजुर। आमा भन्ने चाहिँ मेरो त लागि चाहिँ भोगानी हो, भोगानी जस्तो लाग्छ, किनकि एकदमै धेरै दुःख गर्नुभयो आमाले पनि होइन, जे जस्तो भए पनि अब जता जाँदा पनि होइन, एक आफूसँग केही नहुँदा पनि उहाँले चाहिँ गरिराख्नुहुन्थ्यो। मम्मीले चाहिँ कसैले आँखाबाट चाहिँ आँसु देख्न चाहनुहुन्थेन छोराछोरीहरूको चाहिँ, जे जस्तो भए पनि। अब म नेपालगञ्ज पढ्दाखेरि त्यतिखेर चाहिँ अब हुन्छ नि, अब हप्तामा एक दुईचोटि फोन आउँथ्यो मम्मीको त्यतिखेर, के गर्दैछस्, बसिरहेछस् भन्नुहुन्थ्यो, सन्चै छस् भन्नुहुन्थ्यो मम्मीले। अब आउनुहुन्न भेट्न भन्थेँ मैले त्यतिखेर मम्मीलाई। अब जहिले डेडी आइराख्नुहुन्थ्यो लिन त्यतिखेर चाहिँ अब गाह्रो हुन्थ्यो। अब डेडी आउँदाखेरि चाहिँ अब थचक्क बस्नुहुन्थ्यो डेडी, अनि सम्झाउनुहुन्थ्यो, कस्तो पढेछ यो सोध्नुहुन्थ्यो डेडीले अब टिचरहरूलाई हाम्रो। अनि ठिकै छ ठिकै छ भन्नुहुन्थ्यो। अब बाबाले पनि अब के कुरा हो अब होइन, जे जस्तो भए पनि अब छोराको माया लागेपछि त आउनुहुन्छ नि त त्यस्तो। अनि पछि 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 आउनुभयो मम्मी चाहिँ भेट्नको चाहिँ, मलाई चाहिँ आउनुभयो भेट्नुभयो।
ए बाबा भेट्नु पनि आइरहनुहुन्थ्यो। तर तपाईँ त्यो पढाइ छोड्दाखेरि अब भयो हुन्छ नि, मम्मीले बाबाले पढ्नुपर्छ भनेर चाहिँ कसले सजेस्ट गर्नु भने त्यो टाइममा दिदीले दाईहरूले हुन्छ नि, तपाईँ कान्छा भाइ एउटा होइन पढ्नुपर्छ भनेर कसैबाट त्यो भएन?
अँ, बाबा चाहिँ आएर सजेस्ट त गर्नुहुन्थ्यो, दाइ दिदीहरूले चाहिँ सजेस्ट चाहिँ गर्नुहुन्थ्यो, बाबाले पनि गरिराख्नुहुन्थ्यो। अब जे जस्तो भए पनि अब के गर्ने त, अब त्यस्तै त्यो सिचुएसन। बाबाले अब खै के गर्नुभयो अब मलाई पनि थाहा छैन। अब दिदीले अब उता बिचरा गरिराख्नुहुन्थ्यो, अब त्यही पैसाहरू चाहिँ अब त्यही पढाइराख्नुहुन्थ्यो अब फिसको लागि। मलाई पनि थाहा थिएन त्यतिखेर त्यस्तो छ सिचुएसन भनेर। अब मैले त अब पापाले नै गरिराख्नुहुन्छ नि त, त्यस्तो हुन्थ्यो।
यत्रो यो भयो नि आमाको त्याग, आमाले सबै कुरा सम्हालेर लानुभयो हुन्छ नि। यदि अहिले तपाईँलाई एउटा आमालाई केही भन्न चाहनुहुन्छ भने के भन्नुहुन्छ एउटा आमाको लागि हुन्छ नि शब्दहरू, त्यो उहाँले गर्नुभएको त्यागहरूको लागि, न पहिला मात्रै गर्नुभएको होइन, उहाँ आमा बुवा भनेको सधैँभर जिन्दगीभर नै गर्छ नि आफ्नो नानीहरूको लागि, उहाँहरूले सकुन्जेल।
हजुर,
तपाईँलाई अहिले आएर कति कुरा चाहिँ हामी अलिकति एक्सप्रेसिभ हुन्नौँ होइन, भन्दिनौँ नि त, तर अहिले चाहिँ तपाईँलाई यहाँबाट म आमालाई कसैलाई तपाईँलाई हुन्छ नि आफ्नो फ्यामिलीलाई दिदीलाई केही भन्नु छ भने के भन्न चाहनुहुन्छ?
म चाहिँ पहिला चाहिँ म दिदीलाई चाहिँ एकदमै होइन, जसमा एउटा भाइ हो, दुःख लाग्छ बिचरा अर्को देशमा हुनुहुन्छ, म पनि अर्को देशमा छु, नराम्रो लाग्छ। जस म चाहिँ thank you भन्छु मेरो दिदीलाई होइन, केही भन्नु पनि सक्दैन अब भाइको त्यस्तै छ सिचुएसन। If मैले केही गर्ने भए मैले हेर्थेँ होला मेरो दिदीलाई। अहिले चाहिँ नराम्रो लाग्छ दाइ, सक्दै सक्दैन केही भन्नु नि।
तपाईँको लागि जीवनमा सबै आमा पछिको सबैभन्दा ठुलो रोल भनेको दिदी नै हो।
मेरो चाहिँ दिदी नै हो, बोल्दैन अहिले चाहिँ। जे होस्
किन के भएर भने के भयो?
अब जे होस् मलाई महसुसै भएन नि त आफ्नो फ्यामिलीको त, अब महसुसै लागेन मलाई माया के हो भनेर। अब जस मलाई चाहिँ दिदीको चाहिँ एकदम माया लाग्छ दाइ।
कस्तो के बोल्नु नहुन्न भनेर के कारण तपाईँहरू के झगडा परेको कि के भयो खासै?
झगडा भन्दा पनि अब दिदी पनि आफ्नै प्रेसरमा उतै काममा हुन्छ, दाईहरू पनि आफ्नै छ, अनि त्यही भएर चाहिँ बोलीचाली चाहिँ हुँदैन, सानैबाट त्यस्तै नै हामी।
तर त्यस्तो झगडा गरेर त्यस्तो त्यो केही भएर त्यस्तो होइन, अलिकति अलिकति त्यो कुरा चाहिँ नभइरहने मात्रै हो।
हजुर, झगडा हजुर
तर बोल्नु त हुन्छ नि कहिलेकाहीँ त त्यस्तो।
बोलिराख्नुहुन्छ। म चाहिँ धेरै जस्तो चाहिँ मेरो मम्मीको बहिनीको छोरीहरूसँग चाहिँ बोल्छु, दिदीहरूसँग
तर दिदीसँग त्यस्तो नराम्रो भएर त्यो केही पनि होइन, तर त्यसरी त्यो अलिकति त्यो कम्युनिकेसन चाहिँ भइरहँदैन भन्नु मात्रै भएको।
छैन दाइ। हजुर,
म चाहिँ फेरि झगडा भएर पो नभएको कि भनेर क्या।
छैन छैन दाइ।
ए
अनि मेरो मम्मीको दिदी बहिनी, मेरो मम्मीको बहिनीको छोरीहरू पनि हुनुहुन्छ यहीँ सार्जामै बस्नुहुन्छ मेरो दिदी भेना। एकदमै त्यतिखेर मेरो लाइक कम्पनी चलेपछि त्यस्तो सिचुएसन भएपछि म त सार्जामा गएर बसेँ नि त दाइ मेरो दिदी भेनाहरूसँग। गाह्रो हुन्थ्यो, अब भेनाहरूले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो, कामहरू खोजिराख्नुहुन्थ्यो, गइराखेको हुन्थेँ, दुई तिनवटा इन्टरभ्यू त फेस गरिराखेको हुन्थेँ। अनि पछि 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 गाह्रो भएर पछि मैले एउटा राम्रो अपर्च्युनिटी पाएँ भरदुबईमा, the Bodhi lunch बारमा, त्यहीँ बसेर चाहिँ मजाले काम गरेँ एनओसी लिएर। त्यति हो दाइ, सपोर्ट चाहिँ एकदमै गर्नुहुन्थ्यो यहाँ।
अनि तपाईँ त्यो पढाइसकेपछि चाहिँ अनि कसरी कसरी लाइफ बित्यो अगाडि तपाईँको हुन्छ नि, पढाइ छोडेर तपाईँले के गर्न थाल्नुभयो?
म चाहिँ दाइ पढ्दै पढ्दै नै म काम गर्थेँ दाइ, त्यस्तो थियो।
त्यति सानो उमेरमा, 7 वर्षको उमेरमा, 7 पढ्दा पढ्दा कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
हजुर, त्यतिखेर हजुर म त्यस्तै अब यहाँ 10-11 वर्ष चाहिँ भइसक्यो।
अनि त्यो बेलामा काम गर्नुहुन्थ्यो तपाईँ?
हजुर, अँ म गर्थेँ दाइ एकदमै।
केमा
म चाहिँ एउटा टिएनटी रकबार भन्नेमा चाहिँ काम गर्थेँ दाइ म।
के गर्नुहुन्थ्यो त्यति सानो उमेरमा? अनि उनीहरूले जब दियो र त्यो बेला दिन्छ,
हजुर दाइ, गरिराखेको हुन्थेँ म त्यहाँ।
के गर्नुहुन्थ्यो
म चाहिँ टिएनटी रकबारमा वेटर गर्थेँ।
त्यो सानो उमेरमै?
हजुर, के गर्ने दाइ अब आफूलाई चाहिँ।
त्यही पनि त्यो एउटा त्यो त लिगली त पाउँदैन नि त तपाईँ, त्यो त लिगली त नेपालमा यहाँ कतै पनि छैन नि त त्यो अथोराइज तपाईँ त्यति।
हजुर हजुर, त्यस्तो सिचुएसनमा त अब कामहरू अब त्यस्तै हुन्थ्यो होइन, जे जस्तो भए पनि अब गरिदिने भन्ने हिसाब हुन्थ्यो। अब अनि दाइहरूले पनि अब सम्झाउनु हुन्थ्यो, अब कस्तो कस्तो त्यति बेलाको लाइफ स्ट्रगलमा चाहिँ म त गरिदिन्थेँ दाइ, जे हुन्छ गरिदिने भन्ने सोच हुन्थ्यो मेरो त। अब पढ्दा पढ्दा पनि दाइ, अब आफूसँग टिफिन खाने पैसा हुन्थ्यो नि दाइ, त्यस्तो सिचुएसनमा नि अब के गर्ने, अब गर्नै पर्ने हिसाब हुन्थ्यो। अब मैले काम पनि गर्थेँ, अब स्कुल पनि जान्थेँ।
ए, त्यो 7 क्लास पढ्दादेखि नै, 6-7 पढ्दा?
हजुर, अँ, गर्ने दाइ।
अनि त्यसरी आफै गर्दै गर्नुहुन्थ्यो, अनि किन त्यति पढाइ कन्टिन्यू गरेको हुन्थ्यो नि त, के भयो, के भएर चाहिँ पढाइ
पढाइ म राम्रै भइरहेको थियो मेरो त नेपालगञ्जमा दाइ, पछि छुट्याइदिनु भयो कि मेरो पढाइ नि, नेपालगञ्जमा पढाइ छुट्याइदिनु भयो।
कसले?
मम्मीले, मम्मी बाबा दुइटै। अब के भन्ने, अब माया लाग्यो छोराको, दुःख पाउँछ, अब धेरै नै वहीँ बसालेर भएन भनेर चाहिँ फेरि वहीँ भैरवामै ल्याउनु भयो नि त।
अनि भैरवमा आएर चाहिँ स्कुल लगाइदिनु भएन अनि?
स्कुल लगाइदिनु भयो।
अनि?
स्कुल बुद्ध ज्योतिमा पढ्थेँ म। अनि त्यतिखेर लगाइदिनु भयो, गरेँ, ए पढेँ त्यहाँ पनि म। अनि त्यहाँ पनि अब टाइममा फिसहरू अब हुन्थेन त्यतिखेर।
त्यहाँ चाहिँ कतिमा जोइन गर्नुभयो भैरवामा?
म चाहिँ त्यही 7मै पढेँ दाइ गएर।
7, भनेपछि एक वर्ष पनि पढ्नु भएन?
हजुर। हजुर।
त्यो छोड्नु भयो, 7मै छोड्नुभयो?
छोडेँ दाइ। अनि त्यसपछि म चाहिँ काम गर्नै स्टार्ट गरेँ दाइ। एकदमै म त एकदमै आँट लिएर कि लाइक कसैले नै नगर्न सक्ने काम चाहिँ मैले गरिदिन्थेँ क्या दाइ।
अनि पहिलो तलब पाएको याद छ, कति पाउनु भएको थियो?
8000।
800 त्यो बेला?
हजुर, त्यतिखेर 8000 थियो मेरो।
अनि त्यो पैसा पाएपछि नै तपाईँलाई अब झन् त्यो पैसाले एट्र्याक्ट गर्यो क्या, त्यो स्कुल भन्दा पनि बरु यता पैसा हुँदो रहेछ भन्ने अलिकति बढ्यो, झुकाव बढ्यो क्या?
नै दाइ, म नै त्यस्तो त गर्थेन दाइ। लाइक आफूलाई चाहिँ अहिले टिफिन खाने पैसाहरू पनि बचाउँथेँ आफूलाई। अब ड्रेसअप सेसअप मैले त्यतिखेर सानोमा अब लगाउँथेँ। अब म मोल्डिङ पनि गरेको त्यतिखेर। अनि त्यतिखेर मोल्डिङहरू गर्थेँ, अब पैसा दिएर हुन्छ कि के कसरी हुन्छ होइन, त्यतिखेर आफूलाई चेन्ज गराउनको लागि। हजुर, मोल्डिङ पनि छिरेँ नि त दाइ। अब खुसी हुन्थेँ म अब जे जस्तो भए पनि।
आफूलाई लागेको गरेको, मनमा इच्छा लागेको कुराहरू गर्नुहुन्थ्यो।
हजुर, हजुर, जे जस्तो भए पनि खुसी लाग्थ्यो अब त्यतिखेरको सिचुएसनमा।
एटलिस्ट फुलफिल गर्नुहुन्थ्यो।
अब अहिले आफूलाई सम्झिँदाखेरि है भन्ने हिसाब हुन्छ। अहिले त गाह्रो छ, अब उमेरले पनि जाँदै गयो, अब छैन केही पनि, अब के गर्ने होला भन्ने सोच हुन्छ। अहिले पनि हार खाएको छैन दाइ, अब जे जस्तो भए पनि गरौँ भन्ने सोच छ।
अनि त्यो बेला जस्तो कमाइ अलिकति तल भएर आयो, त्यहाँबाट मम्मीलाई कति सपोर्ट गर्नुहुन्थ्यो मम्मीलाई?
मम्मीलाई गरिरहेको थिएँ, गर्थेँ हजुर, दिन्थेँ मैले मम्मीलाई।
दिनुहुन्थ्यो? बाबालाई?
बाबाले त डाइरेक्ट अब आउनुहुन्थ्यो, त्यो ड्युटीमा आउनुहुन्थ्यो। त्यतिखेर मैले काम गर्दाखेरि फर्स्टमा मैले यतातिर चेन्ज गरेँ नि त। पहिला त म नान्स होटलमा गरेको, त्यसपछि म टिएनटी रक बारमा गरेँ। नान्स होटलको पाएपछि मैले त्यसपछि टिएनटी रक बारमा छिरेँ नि त क्लबहरूमा लाइनमा। अनि त्यहाँ छिरेपछि नि बल्ल अनि त्यहाँबाट त आफूलाई नपुग्ने हुन्थेन दाइ। म लाइक होटल लाइनतिर गर्थेँ, 8000 थियो मेरो बेसिक स्यालेरी। त्यो ठाउँमा मैले छोडेर क्लब लाइनमा स्टार्ट गरिदिएको क्या दाइ, आफै नै लद्दो, किनकि त्यहाँ 5000 थियो मेरो स्यालेरी।
क्लबमा झन् कम।
अँ, कम थियो क्लबमा, किनकि रमाइलोहरू भाइब्सहरू त्यस्तो भएर चाहिँ म गइदिने।
हुन्छ भनेर चाहिँ,
अब त्यही क्लबमा काम गर्ने, रमाइलो लाग्ने, टिप्स सिप्स हुन्थ्यो आफूसँग भएको बेला। त्यस्तै अब त्यस्तै त्यस्तै मनपर्ने, त्यस्तै हुने। अब पछि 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 त्यस्तो गर्दा गर्दा फेरि म बुटोलमा छिरेँ, the concept.
भैरवबाट अनि बुटोल जानुभयो?
The concept पबमा 5 वर्ष गरेँ मैले। त्यहाँ चाहिँ मेरो त भौगा नै भनौँ, त्यो चाहिँ मेरो फर्स्ट अपर्च्युनिटी मेरो चाहिँ एकदमै, मेरो चाहिँ त्यहाँ चाहिँ भौगा नै भनौँ, मेरो त्यहाँबाट स्टार्ट भएको। फेरि त्यहाँबाट चाहिँ मेरो 5 वर्ष मैले स्टार्टिङ त्यहाँ चाहिँ 5 वर्ष गरेपछि त्यसपछि मैले छोडिदिएँ त यो काम, अनि बाहिर आउने प्लानिङ गरेँ।
ए, त्यहीँबाट चाहिँ तपाईँ बाहिर आउनुभएको?
हजुर।
त्यहीँ भनेपछि त्यही बुटोलमा गर्नुभयो 5 वर्ष?
हजुर।
अनि त्यहाँ गर्दा गर्दै कसरी त्यहाँ चाहिँ कति कति तलब भइसक्यो थियो तपाईँ त्यहाँ गर्दा गर्दै, अनि कसरी चाहिँ आउने प्लान भयो?
मेरो चाहिँ प्लानिङ दाइ कसरी भने दाइ, मेरो बुढी पनि हुनुहुन्थ्यो।
ए, तपाईँले बिहे पनि गरिसक्नु भएको थियो?
हजुर, बिहा चाहिँ गरेछ।
कहिले कति कति वर्षमा गर्नुभयो चाहिँ?
मेरो चाहिँ 5 वर्ष भइसक्यो।
ए, बिहे।
हजुर, बिहा चाहिँ गरेको मैले। अनि लभ चाहिँ मेरो अर्को मेरो बुढीको भाइ सालो, सालो चाहिँ मसँगै सँगै काम गर्थ्यो, अर्को सालो।
लभ चाहिँ कसरी पऱ्यो कि लभ म्यारेज हो कि कस्तो?
त्यतिखेर अब मलाई पनि थाहा थिएन, अब यसो बुढीसँग भेटघाट हुन्छ भनेर थाहा नै थिएन त्यतिखेर चाहिँ। अब होइन, अब म आफ्नै तालमा काम गरेको हुन्थेँ, अब त्यति मान्छेले भिडभाडमा त्यसरी हेर्छ भनेर पनि थाहा थिएन होइन। सकेस्ट अब लाइक मेरो काम, मेरो प्रोफेसनल त्यतिखेरको अब।
बोल्दै।
कस्तो रमाइलो टाइप हुन्थ्यो कि त्यतिखेर। अब बुढीसँग भेट्दाखेरि मेरो लाइफै चेन्ज भएको थियो त्यतिखेर। गाह्रो आफूलाई चाहिँ एक्ज्याक्टली मैले भन्न नि सक्थेन। अनि त्यसपछि बुढी चाहिँ पढ्न भनेर चाहिँ यहाँ बस्नुभएको थियो बुटोलमा चाहिँ। उहाँ चाहिँ उसको घर चाहिँ गुल्मी हो, बुढीको चाहिँ घर चाहिँ गुल्मी हो। अनि बुढी चाहिँ पढ्नको लागि चाहिँ यहीँ बुटोलै बसेर पढेको। लाइक उसको चाहिँ लाइक अस्ट्रेलिया जाने प्लानिङ थियो, किनकि पढेर चाहिँ के गर्छु भनेर चाहिँ जाने प्लानिङ थियो। अब मेरो कारणले चाहिँ अब बुढीसँगै बसेर, अनि बुढीलाई पनि जाने मन लागेन नि त त्यतिखेर। अब लभ परेको थियो, अब थाहा थिएन, घरबाट पनि थाहा थिएन, अब हामी चाहिँ बिहा गरेर बसेछौँ भनेर पनि थाहा थिएन बुढीको घरबाट।
ए तपाईँहरू यता बिहे गरेर बसिसक्नु भएको थियो?
बिहा गरेर बसेछ। त्यतिखेर बुढीले एकदमै सपोर्ट गर्थ्यो दाइ, कसम भन्दाखेरि चाहिँ एकदमै सपोर्ट गर्थ्यो। लाइक मैले जत्तिकै आफ्नो फ्यामिलीबाट पनि त्यति माया पाएको थिएन नि, त्यति मेरो बुढीले नि गर्थ्यो क्या दाइ। I seriously मेरो बुढीले एकदमै गर्थ्यो। अनि के कारणले चाहिँ हाम्रो अलिकति डिभोर्स हुने कुराले चाहिँ भयो। किन एक्ज्याक्टली भन्दाखेरि चाहिँ हामी रिसेन्टली पहिले हामी आएको दुबई चाहिँ बुढाबुढी चाहिँ।
ए के भएर? ए पहिला आइसक्नु भएको तपाईँहरू कति सालमा?
हजुर, भयो, धेरै नै भयो दाइ। बुढीको चाहिँ जाने प्लानिङ, अब बुढीको चाहिँ जाने प्लानिङ चाहिँ अस्ट्रेलिया थियो।
मैले गरिसकेँ।
अनि अब बुढीले चाहिँ आफ्नो बुढाले दुःख पाउँछ भनेर चाहिँ अब हाम्रो ससुरबाबाले चाहिँ छोरीले दुःख पाउँछ भनेर चाहिँ सानो देशमा जाने भनेर चाहिँ प्लानिङ गरायो। मैले चाहिँ बुढीलाई के भने चाहिँ म त जाँदैन भन्ने हिसाब भयो नि त। अब आफूको पढेलेखे पनि छैन, केही पनि छैन, अब कसरी जाने, एक्कासी कसरी जाने भन्ने प्लानिङ भयो। अब मैले चाहिँ बुढी नजाऊँ, भोलि बिहान हेर दुःख पाइन्छ, बरु यहीँ बसेर गर्ने भनेर भने। अनि बुढीले छोड्नै सकेन। अनि त्यसपछि मेरो बुढीको लाइक यता आफन्तहरू एउटा दिदी हुनुहुन्छ, एजेन्ट यहीँ दुबईमै हुनुहुन्थ्यो। 6.5 लाखमा आएको हामी चाहिँ यहाँ आउन चाहिँ।
दुईजना भिजिट भिसामा।
हजुर, दुईजना, हजुर, भिजिट भिसा। त्यतिखेर चाहिँ 6 लाखमा आएको हामी। त्यतिखेर आउँदाखेरि कस्तो भयो भन्दाखेरि आएपछि त्यस्तै अब बुढी, अब केटी मान्छेहरूलाई त अपर्च्युनिटी पाउँथ्यो नि त, बुढीहरूले त्यति अपर्च्युनिटी पाउँथ्यो। अब बुढीले त जस्तो त्यस्तो भए पनि काम पाउँथ्यो। मेरो लागि चाहिँ एकदमै गाह्रो हुने, चप्पल सप्पल पसलतिर फालिदिने, त्यस्तो त्यस्तो गरिदिने, आफै आफू पनि गइरहेको थिएँ इन्टरभ्यू, अनि नभएको कुराहरू भन्ने त्यस्तो गरिदिन्थ्यो दाइ। अनि बिचरा अब बुढीले पनि कसैले केही भन्दाखेरि चाहिँ झगडा गरिदिने बुढी त, भड्याङ बुढुङ पिटिदिने, त्यस्तो गरिदिने बुढीले त्यतिखेर चाहिँ। अनि पछि पछि अब बुढीको राम्रो हुँदै गयो। त्यतिखेर चाहिँ काम चाहिँ बुढीको चाहिँ एकदमै राम्रो हुँदै गएको थियो। अब
उहाँले चाहिँ काम पाइसक्नु भएको थियो।
बुढी चाहिँ क्लबमा काम गर्थ्यो त्यतिखेर चाहिँ। अब कुर्दै बस्थ्यो अब बुढीको जम्मा काम हो नि, म चाहिँ कुर्दै बस्ने बुढीलाई चाहिँ अब कतिखेर आउने होइन।
तपाईँ काम भएको थिएन कति वर्षसम्म त आएको?
थिएन। मेरो चाहिँ दाइ हामी आएको त धेरै नै भयो, मतलब दाइ अहिले
अनि तपाईँहरू आइसक्यो होइन, आइसकेपछि चाहिँ तपाईँले चाहिँ उहाँले चाहिँ काम पाइहाल्नु भयो। तपाईँले चाहिँ कति कति वर्ष कति महिनासम्म चाहिँ काम पाउनु भएन?
मैले चाहिँ दाइ त्यही 2-3 महिनै पाएन।
त्यत्तिकै बस्नुभयो तपाईँ? अँ अँ
खोज्न गएको गएँ त्यस्तो घाममा। त्यति बेर अब अफ सिजन चलिरहेको थियो। अब हामी अफ सिजनमा आएको थियौँ त्यतिखेर, कामै पाउने नपाउने दाइ, जति गरे पनि अब होइन, काम गर्ने अनि एउटा ठाउँमा गर्ने, एउटा ठाउँमा नहुने, त्यस्तो हुने। बुढीले पनि लगाइदिनु त लगाइदियो, क्लब ठाउँमा लगाइदिएको थियो। अब भिजाहरू त्यही त प्रब्लम हुने, त्यस्तो गाह्रो हुने। त्यसपछि नगर्ने दाइ, मैले चाहिँ कामै नगर्ने। अब पछि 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 अब आफैले खोजेर गरेँ। अनि गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अब त्यतिखेर अब काम पाउने पनि पाउने दाइ, इभेन्टहरू त्यस्तै दाइ, कामै नहुने। अनि बुढीले चाहिँ अब उसलाई हुन्छ नि त, अब के भयो मलाई पनि एक्कासी थाहा थिएन। बुढी अब जहिले झर्केर रिसाएर आउँथ्यो, अब ड्युटीबाट प्रेसर हुन्थ्यो नि त। अब सुन्दाखेरि पनि नराम्रो लाग्थ्यो दाइ, माया गरेको मान्छे होइन, जे जस्तो भए पनि सुन्दा पनि नराम्रो लाग्ने, अब त्यस्तो त्यस्तो हुन्थ्यो दाइ। म त अब के गर्ने, फर्किने मन लाग्ने जस्तो हुने क्या दाइ, नेपाल फर्किने मन लाग्ने जस्तो हुने। त्यस्तो सिचुएसनलाई पनि ला म त सक्दैन होला, अब काम पनि नपाएर पनि होला जस्तो लाग्ने कि दाइ। अनि म त दाइ फर्केँ नि त, पछि फर्केँ म।
एक्लै फर्किनु भयो?
फर्केँ, म त फर्केँ दाइ। फर्केर म
अनि त्यो बेलामा उहाँले रोक्नु भएन कि अब बस पाउँछ काम यस्तो केही पनि भन्नु भएन?
बिचरा भिजा त लगाइदिइराखेको थियो, 2 महिनासम्म चाहिँ भिजिट लगाइदिइराखेको थियो बुढीले। अब खोजिदिएको पनि थियो।
चाहिँ एकदमै सपोर्ट गरेको नि हो। अब मैले केही गर्ने भए अलि राम्रो हुन्थ्यो के अरे दाइ, त्यो पनि थिएन कि। अब म चाहिँ अनि त्यसपछि फर्केर म काठमाडौँमा गरेँ, ओमिना क्लबमा गरेँ दाइ। काम पाउन पनि मलाई एकदमै गाह्रो थियो काठमाडौँ पनि, किनकि अब नेपालमै त्यत्रो वर्ष गरेर आएर अनि त्यसपछि फेरि फर्केँ नि त, अब केही पाउँछु कि भन्ने सोचले चाहिँ निस्केँ। अनि मैले चाहिँ टिकटकमा एउटा सुरेश खड्का दाई भन्ने दाईलाई चाहिँ भेटेँ मैले। लाइक उहाँ चाहिँ सोसियल मिडियामा हुनुहुन्थ्यो। दाइलाई चाहिँ म एकदमै thank you so much भन्छु, अहिले मिडियामा पनि भए पनि होइन, जे जस्तो पनि thank you so much दाई। हजुर, तपाईँले गर्दाखेरि म त्यतिखेर चाहिँ राम्रो ठाउँमा पुगेको थिएँ। अब जे जस्तो भए पनि तपाईँलाई चाहिँ thank you भन्न चाहन्छु सुरेश खड्का दाई। अनि त्यो सिचुएसनले दाई म एकदमै बवाल भएको थिएँ दाई। काम त मेरो चाहिँ एज अ म वेटरमा गएको थिएँ, एज अ सर्भरमा। मलाई चाहिँ एकदमै के सबैजनाले फोकस गर्ने मेरो कामहरूमा चाहिँ। म चाहिँ लाइक एक्सपिरियन्स भएर पनि त्यो फिल्डमा निस्किसकेको थिएँ त्यो क्लबमा चाहिँ, फेरि पनि म छिरेँ। जे होस् मैले चाहिँ राम्रै गरेको थिएँ दाइ।
अनि तपाईँहरूको जस्तो तपाईँ नेपाल गएर काम गर्नुहुन्थ्यो, उहाँ बहिनी यता हुनुहुन्थ्यो, अनि कसरी चाहिँ त्यो तपाईँहरूको हुन्छ नि, तपाईँहरूको बिच कसरी अलिकति हुन्छ नि, अलिकति उयो भयो, अलिकति नराम्रो भयो, दरार आयो तपाईँहरूको बिचमा चाहिँ?
हजुर, अब त्यो कुरा चाहिँ दाइ अब कसरी भन्ने दाइ, म नि छक्कै पर्छु दाइ, यस्तो त नहुन पर्ने रहेछ के अरे। अब त्यही हो, नकमाएपछि अब हेला खाने रहेछ दाइ। हामी एउटा एज अ ह्युमन भएपछि सुन्न पनि पर्ने रहेछ। अब त्यस्तो त थिएन दाइ, यति कमाउने भए अब बुझ्थ्यो होला बुढीले पनि। अब त्यतिखेर केही पनि थिएन, केही अपर्च्युनिटी पनि थिएन दाइ। म कसरी भने, कसरी सम्झाउने बुढीलाई, अब केही थिएन दाइ, अप्सनै केही पनि थिएन। अब उसले नै, बुढीले नै अब त्यही डिसिजन लिएर चाहिँ डिभोर्स गर्ने प्लानिङ चाहिँ गर्ने थियो।
ए गरेको रहेछ। त्यो तपाईँ त्यही काम नगरेकै एउटा, अनि त्यही नपाएको त्यति यहाँ आएर त्यो भएको कुराले नै तपाईँहरूमा त्यो उयो भएको।
हजुर। हजुर। हजुर, त्यत्रो 5 वर्षको रिलेसनसिप अब।
नानीहरू केही पनि थिएन त्यो बेला?
छैन दाइ।
ए, अनि के लाग्यो त भन्नाले त्यत्रो तपाईँ एउटा जीवनमा त्यो भोगाइहरू भोग्नुभयो, सानैबाट आएर तपाईँले त्यो दुःखहरू देख्नुभयो, दुःख भन्ने चाहिँ के लाग्छ, के जस्तो लाग्यो?
दुःख भन्ने चिज चाहिँ दाइ एकदमै दाइ गाह्रो हुने रहेछ दाइ, सक्न सक्ने रहेछ। अब एक माथि सानोबाट पनि कसै फ्यामिलीबाट माया नपाउने, अब यताबाट एउटा माया गर्ने मान्छे दुःख सुखमा जे जस्तो भए पनि आउँथ्यो भनेर त्यो पनि छ नि दाइ। अब त्यस्तै त सिचुएसन भन्नै नसक्ने दाइ, म त केही भन्न सक्दैन। एउटा माया गर्ने मान्छे थियो, उहाँले पनि छोडेर गयो, जिन्दगीमा चाहिँ एक्लै भइयो।
है, दुःखले के सिकाउँदो रहेछ?
दुःखले चाहिँ धेरै पाठ पढाउने रहेछ दाइ, गाह्रो हुने रहेछ दाइ।
है। अनि पैसा, यो सबै कुरा हुनुकै एउटा पछाडि भनेको नै पैसा हो नि त।
हजुर।
सबै कुरा यो भइरहेको।
दाइ।
पैसा चाहिँ के हो जस्तो लाग्यो जिन्दगीमा?
पैसा दाइ, पैसा छ त सबै छ, पैसा छैन त कोही पनि छैन दाइ। त्यही हो, पैसा त गाह्रो हुने रहेछ दाइ।
पैसा भएन भने जुन आफ्नो एउटा सँगै जिउँछु मर्छु भन्नेको आफ्नो जीवनसाथी पनि छोडेर जाँदो रहेछ।
हजुर, अफकोर्स दाइ।
भन्ने पैसाले सबै कुरा अड्केको छ नि।
हजुर।
त्यस्तो माया गर्छु भन्ने मान्छे त छोडेर गयो तपाईँलाई है।
हजुर दाइ।
त्यो पैसाकै कारणले हो तपाईँलाई?
पैसै, अब पैसै त होला नि दाइ, जे जस्तो भए पनि अब पैसाको कारणले नै हुने रहेछ भन्ने थाहा पाएँ दाइ। आज मैले कमाउने भए सबैजना हुन्थ्यो होला, आज मैले केही छैन, अब कोही पनि छैन मेरो लागि, त्यही त हो दाइ।
अनि तपाईँ नेपाल गइसकेर उहाँले चाहिँ के त्यसपछि चाहिँ डिभोर्स गरौँ भनेर भन्नुभयो कि कस्तो खास के भयो?
नै दाइ, म चाहिँ लाइक कम्पनीबाट आएँ नि त, नेपालबाट। कम्पनीबाट आएपछि त्यतिखेर बुढीसँग कुरा भइराखेको थियो।
ए, तर नेपाल गइसक्यो तपाईँहरू कुरा चाहिँ भइरहन्थ्यो?
काठमाडौँ, म काठमाडौँमा काम गर्थेँ ओम्ना क्लबमा। त्यतिखेर।
त्यो कुराहरू भइरहन्थ्यो।
कुरा भइराखेको थियो। जब म आएँ, दुबई छिरेपछि त्यसपछि अब बुढीसँगै म बस्ने प्लानिङ, म त बुढीसँगै छुट्दैन भन्ने प्लानिङ हो नि त। म त बुढीले दुःख नपाओस् भनेर मेरो रहरले चाहिँ म आएको हो नि त। मलाई त बाध्यताले आउनु रहर थिएन नि त दाइ, यस्तो दुःख पाउनको लागि। मैले त बुढीलाई पहिल्यै भनेको थिएँ, बुढी नजाम, गाह्रो हुन्छ, हेर मेरो पढी लेखी छैन, यति पढ्ने भए राम्रो हुन्थ्यो होला। अब मेरो भनेको एक्सपिरियन्स छ, अब त्यो एक्सपिरियन्सले नि केही हुनेवाला छैन यहाँ। त्यही कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो दाइ।
अनि यहाँ आइसकेपछि के भयो?
म आएँ, डाइरेक्ट आएँ, म आएँ। छिरेपछि दुबई लाइक छिरेँ एयरपोर्टमा चाहिँ कसै पनि लिन आउनु भएन मलाई एयरपोर्टमा। बुढीलाई मैले बोलाएको थिएँ लिन आऊ भनेर, म एक्जिट भएपछि दुबईमा एक्जिट भएपछि आऊ भनेको थिएँ, अब ऊ पनि आएन, मन मऱ्यो नि त अब उसको पनि।
तर त्योभन्दा तपाईँ आउनुभन्दा अगाडिसम्म चाहिँ कुरा भइरहेको थियो फेरि?
कुरा भइरहेको थियो दाइ, बुढीसँग कुरा भइरहेको।
त्यस्तो भिडियो कलै हुने सबै हुने कि?
बुढो भिडियो कल त भइराख्ने दाइ।
भइ नै रहन्थ्यो पहिला पनि।
दाइ, भिडियो कल त एकदमै डियर कमरेडै हुन्थ्यो कि, डियर कमरेड फिल्म। हाम्रो बुढाबुढीको त्यस्तो वाला लभ थियो कि।
अनि यहाँ आउने बित्तिकै चाहिँ कसरी त्यो त्यस्तो अलिकति भयो त? के हो?
खै दाइ, एक्कासी खै बुढीलाई के भयो भयो, मलाई पनि थाहा छैन दाइ त्यस्तो हुन्छ भनेर। अनि मलाई चाहिँ जाऊ तिमी कम्पनीमा गएर बस भन्यो नि त, अहिले कम्पनीमा गएर बस, अहिले हेर मेरो पनि त्यस्तो छैन काम, अलिक गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ अब बुढीले चाहिँ मलाई चाहिँ लु कम्पनीमा गएर बस, पछि राम्रो भयो भने सँगै बसौँला भन्ने प्लानिङ त्यही थियो हाम्रो।
तर तपाईँहरू त्यो बिचमा चाहिँ भेट्नुहुन्थ्यो हुन्न छुट्टीमा अब हुन्छ नि? अब
छुट्टीमा चाहिँ दाइ भेट्न चाहिँ गइरहेको थिएँ भन्दा पनि जान्थेँ म, भेट्न चाहिँ गइरहेको थिएँ। भेट्न भन्दा पनि धेरै जस्तो झगडा भइरहेको थियो बुढाबुढीको।
किन?
त्यही कारण मैले कमाएन त्यतिखेर, अब त्यही कारण झगडाहरू भइराख्ने। त्यस्तै कुराहरूले अब झगडा भइरहेको थियो दाइ, केही भन्नै सक्दैन दाइ।
अनि कहिले चाहिँ भयो कि तपाईँहरू ल उसले चाहिँ कहिले डिभोर्स गर्यो होइन म बस्न सक्दिनँ भनेर चाहिँ कहिले फाइनली उहाँले भन्नुभयो?
बुढीले म यहीँ दुबईमै कम्पनीमा हुँदै नै कुरा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ टर्चर दिइरहेको थियो बुढीले। मैले म्यासेज गरिरहेको थिएँ बुढीलाई, अब कहाँ छौ, के गरेछौ, म आउँछु भेट्न। अब सधैँभरि अब बुढीकै हातबाट खाना खाइरहेको थिएँ नि त दाइ। बिहा भएपछि पनि म त बुढीकै हातबाट खाना दाइ, कहिले पनि आफूले खान्थेन दाइ, बुढीले नै खुवाउँथ्यो हातले। त्यस्तो हुन्थ्यो दाइ, त्यस्तो डिप्रेसनमा लागेँ दाइ माया। स्टिल पनि म अझै पनि डिप्रेसनमै छु दाइ, किनकि मलाई त छुट्टिन नि मन लागेको छैन मेरो बुढीसँग, जे जस्तो भए पनि होइन। अब के गरौँ के सोचिरहेको छु दाइ, अब केही राम्रो भयो भने अब बुढीलाई छिटै बोलाउँछु, अनि सेटल भएर चाहिँ एउटा केही बिजनेस गर्ने प्लानिङ चाहिँ गर्छु भन्ने सोच हो मेरो त दाइ।
के लाग्छ तपाईँलाई उहाँ फर्किनुहुन्छ?
दाइ कसरी भन्ने दाइ, थाहा छैन दाइ। अहिले त म सायद हेरिराखेको हुन्छ, मेरो चाहिँ भिडियोहरू चाहिँ देखिरहेको छ, लुकी लुकी हेरिराखेको हुन्छ। अब सायद महसुस चाहिँ गरेको छु, माया चाहिँ गरेछ, टाइम टाइममा गिल्ट फिल भइरहेको छ मलाई।
अनि उहाँ कहिले सुन्नु, उहाँ केही अरू रिलेसनमा भएर हो कि तपाईँसँग अलिक टाढा भएको त्यस्तो केही सुन्नुभएको त्यस्तो छ? नत्र भने तपाईँलाई यति माया गर्ने मान्छेले कसरी तपाईँलाई यति चटक्कै भुल्यो जस्तो लाग्छ त?
दाइ अलिअलि त अब शङ्का चाहिँ लाग्छ दाइ, बुढी किन नलाग्ने र लाग्छ अब, किनकि धेरै जस्तो अब यहाँ अब काममा गइराखेको हुन्छ, अब साथीभाइहरू हुन्छ, उसको भड्काउने प्लानिङहरू हुन्छ, त्यही कारणले पनि हुन्छ। तेरो बुढाले के गर्छ त्यो गर्छ होइन, जे जस्तो भए पनि सपोर्ट गर्नुपर्छ नि त। मेरो बुढीले त कसैको नसुनिकन सपोर्ट गर्थ्यो दाइ। अनि धेरै जस्तो अनि सपोर्ट गर्दा गर्दा पनि सुन्दाखेरि धेरै टर्चर भएर होला नि त, प्रेसर भएर अनि सुनिदिएर पनि होला सायद टाढा गराइदिने दाइ। अब जे जस्तो पनि अब क्लब लाइनमा काम गर्थ्यो मेरो बुढी। अब म अब एकदमै मैले त क्लब लाइनमा नगर पनि भन्ने हिसाब हो नि त मेरो त, किनकि गाह्रो हुन्छ यहाँ त, यस्तो बनाउँछ दाइ, त्यही भएर पनि हो। त्यही भएर मैले पनि छुट्याउने प्लानिङ यति गरेँ यति गरेँ, छोडिदेऊ काम छोडिदेऊ भन्छु मैले त्यतिखेर पनि होइन। अब कहिले कसो अब टेन्सन भएर खाएर आउँथ्यो बुढी, अब अलिकति ड्रङ्क हुन्थ्यो, यति यति थोरै थोरै खाएर आउँथ्यो। अब त्यतिखेर अब केही भन्न नि मन लाग्दैन, किनकि अब प्रेसर होला नि त, अब कामले पनि प्रेसर गराउला, जे जस्तो भए पनि सम्झाउँथेँ। अनि पछि पछि उसको पनि त्यस्तै भयो, कम्पनीमा झगडा भएको थियो, उसलाई नि धेरै टर्चर दिन्थ्यो। अब धेरै जस्तो जल्थ्यो नि त, अब त्यहाँ त इन्डियनहरू एकदमै जल्थ्यो, त्यहाँको कम्पनीको ओनरहरू धेरै, अब केटीहरू स्टाफहरू आफै आफै जल्थ्यो बुढीसँग, किनकि सबसेभन्दा बुढी नै राम्री थियो नि त त्यहाँ। जस्तै नि यसले धेरै टिप्स पाउने, त्यसले उ त्यो गर्ने, टर्चर दिने, यसको धेरै गेस्ट हुने, त्यो वाला टर्चर दिन्थ्यो बुढीलाई। पछि अनि बुढीको त एकदमै डेन्जरै रिस छ उसको त, भन्नै सकिन्न दाइ। अनि त्यसपछि ऊ चाहिँ गर्दैन जा तेरो कम्पनी भनेर निस्केर हिँडेको बुढी। अनि छोडेर गयो बुढीले चाहिँ कम्पनी चाहिँ छोडेपछि पछि पछि उसको पनि त्यस्तै भिजाको पैसा काट्ने गर्ने नि त दाइ, त्यस्तो हुन्थ्यो बुढीको नि। अनि पछि पछि कम्पनी छोडिदियो उसले पनि। कम्पनी छोडेर पछि अर्कोमा लागेको थियो, काम गरिरहेको थियो, राम्रै गरिरहेको थियो, होस्टिङ गर्थ्यो मेरो बुढी पनि। मेरो बुढी पनि एफएमबी डिपार्टमेन्टकै हो। जस्तो हो नि पहिला हामी नेपालमा हुँदा पनि म कन्सेप्ट छोडेपछि त्यसपछि म एउटा होटेलमा गर्थेँ, हिडन प्यालेस भन्नेमा। हामी बुढाबुढी चाहिँ सँगै गरेको, दुःख गर्ने भनेर चाहिँ एफएमबीमा गर्थ्यो बुढी। अनि यहाँ आएर पनि गऱ्यो। अनि त्यसपछि उसकैले चाहिँ मलाई नि अनि राम्रो हुन्थ्यो, भिजिटहरू गराइराखिदिन्थ्यो। अब मैले काम पाउँथेन, अनि त्यस्तै त्यस्तै हुन्थ्यो दाइ।
पछि म फर्केर फेरि आएँ, त्यहाँबाट चाहिँ अलिकति हाम्रो झगडा।
कहिले सुन्नुभएको छ उहाँको चाहिँ भए केही भएर हो कि कसै पाएर हो कि तपाईँलाई बिर्सेको जस्तो लाग्छ?
दाइ, त्यो त भन्नै सकिन्न दाइ।
तर त्यस्तो तपाईँले त्यसो सुन्नु देख्नु भएको चाहिँ छैन?
नै, अहिलेसम्म चाहिँ त्यस्तो त देखेको छैन बुढीको त, त्यस्तो त देखेकै छैन। जबबाट मलाई बिहा गरेँ तबबाट अहिलेसम्म देखेकै छैन मैले।
तर त्यति माया गर्ने मान्छे चाहिँ एक्कासी किन त तपाईँलाई यसो हुन्छ नि, त्यति साह्रो गर्ने मान्छे एटलिस्ट भेट्थ्यो, तपाईँ यहीँ हुँदा पनि अहिले टाढा हुनुको एउटा केही न केही त रिजन होला नि त।
दाइ, भन्नै सकिन्न दाइ, खै के कारणले, म सोध्छु पनि के कारणले हो, के भयो बुढी, झगडा नगरौँ, किन यस्तो गर्छु, सम्झाउँछु दाइ। अब अरूको देशमा होइन गाह्रो हुन्छ, कति बेछोल भएर बसेको हुन्छ बुढी, झगडा नगरौँ, सँगै बसेर काम गरौँ, टेन्सन नल्याऊ, दुःख सँगै मिलेर गर्ने भनेर आएको होइन हामी भनेर सम्झाउँछु दाइ। बुझ्दैन दाइ, उसलाई पनि अब के प्रेसरले झगडा गर्न खोज्छ दाइ, त्यस्तै त हो।
अनि कहिले काहीँ रिग्रेट लाग्छ तपाईँले आफूलाई यति पढेन होइन, एउटा आफ्नो सर्टिफिकेट भएन आफूसँग, त्यो पढाइ नभएर अब अलिकति ब्याकवर्ड हुँदाखेरि कहिले काहीँ मनमा लाग्छ त्यो एउटा नपढ्नु पनि जिन्दगीमा ठुलो गल्ती गरेँ भन्ने लाग्छ?
दाइ, लाग्छ दाइ, एकदमै गिल्ट फिल लाग्छ नि दाइ। अब नेपालगञ्जमा गएर पढेँ, अब मसँग त लाइक साइन्टिस्टले पनि त्यस्तो नलेख्ने ह्यान्डराइटिङ गर्छु क्या, यस्तो ह्यान्डराइटिङ लेख्छु कि दाइ मैले, ड्रहरू पनि गर्छु। त्यही कुराले चाहिँ धेरै कुराहरू मैले सिकेँ। 5 पढेर पनि धेरै कुराहरू मैले चाहिँ पाएँ अपर्च्युनिटी, लाइक त्यहाँ पढेर। त्यति हो दाइ।
अहिले तपाईँ I mean तपाईँ ट्रबलमा हुनुहुन्छ, तपाईँ अब हुन्छ नि काम खोजिरहनु भएको छ, अनि एउटा जति माया गर्ने मान्छे उहाँ पनि टाढा हुनुहुन्छ तपाईँबाट होइन?
हजुर।
अनि यत्रो हुँदाखेरि अहिले उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा हुन्छ नि, मलाई चाहिँ एउटा के फिल भयो भने तपाईँ एटलिस्ट तपाईँसँग कमाइ छैन तर कुनै न दिन होला नि होइन, भगवान्ले दिएला नि, सबै हरेक कुराको पालो आउँछ नि त, बिस्तारै हुन्छ जे कुरा पनि होइन। सबै कुरा तपाईँ पढाइ भएन, तपाईँ अलिकति फरवर्ड भएन भन्दैमा सबै कुराबाट टाढा हुन्छ भन्ने छैन नि त। भगवान्ले पनि सबैलाई टाइम दिन्छ, सबैको टाइम आउँछ होइन।
हजुर।
तर एउटा कुरा चाहिँ मैले तपाईँबाट चाहिँ के चाहिँ म पनि यति भन्न सक्छु भने तपाईँले माया चाहिँ एकदम चोखो गर्नुभएको जस्तो लाग्छ तपाईँले होइन, एकदम ट्रुली लभ गर्नुहुन्छ।
हजुर।
सबै मायालाई कुनै मान्छेले होला नि कमाउला होइन, बट दिनरात बुढी कुट्ला होइन, त उसले पैसा कमाएर होला, ऊ अरू अरूतिर हिँड्ला, अनि त्यो चाहिँ के त्यो त्यस्तो मान्छे पाएर चाहिँ के चाहिँ फाइदा भयो होइन? तपाईँ जस्तो एउटा लोयल मान्छे, एउटा तपाईँले एउटा ट्रुली माया गर्नुभएको छ, त्यो कुरा लत्याएर हिँड्दाखेरि अनि अहिले उहाँलाई हुन्छ नि, यदि तपाईँसँग आउनु चाहेन भने चाहिँ उहाँलाई के भन्नुहुन्छ, र यदि उहाँलाई तपाईँसँग यदि बोलाउन चाहनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ?
म त बुढीले चाहिँ केही भन्दैन दाइ, अब उसको खुसी हो, उसको मन हो होइन, जे जस्तो भयो भने त्यत्रो 5 वर्ष सँगै रमायो, सँगै खुसी भएर हिँड्यौँ एकअर्का होइन, जे जति दुःख भए पनि दुई अर्का सम्हालेर आफूलाई हिँड्यौँ हामी बुढाबुढी। अहिले चाहिँ म त केही भन्न सक्दैन, उसको खुसी हो, उसलाई अब जे जस्तो भए पनि म त खुसी नै होस् भन्छु होइन। जे होस् तिमीले अब तिमीसँग आफ्नो अहिले पर्सनालिटी, अहिले बोयफ्रेन्ड बनाएको छौ, केही गरेको छौ, अहिले केही नयाँ लाइफको बारेमा सोचेको छौ भने चाहिँ it's okay fine, खुसी हो म त भन्छु दाइ। जे जस्तो भए पनि आफूले माया गरेको मान्छे हो, त्यति हो दाइ, म त केही भन्न चाहँदैन दाइ। जस मलाई चाहिँ दाइ एकदमै सपोर्ट गरेको दाइ फ्यामिलीले, मेरो ससुराले त एकदमै सपोर्ट गरेको दाइ मलाई एकदमै दाइ। म त केही भन्न नि सक्दैन दाइ।
अनि यदि अहिले उहाँ आउनु, यदि उहाँलाई बोलाउन चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँको लागि?
दाइ म त आऊ भन्छु अहिले पनि दाइ, सक्दैन दाइ बाँच्न, म त सक्दै सक्दैन दाइ।
तपाईँ उहाँसँग छुटेपछि तपाईँले चाहिँ कहिले हेर्नुभयो कसैसँग अब उहाँ नआउने नै रहेछ भनेर, कहिले तपाईँले अरू हुन्छ नि म पनि अब मेरो पनि अर्को लाइफ स्टार्ट गर्छु भनेर कहिले सोच्नुभयो त्यसरी?
दाइ सक्दै सक्दैन दाइ, म केही भन्नै सक्दैन दाइ, किनकि म त बुढीलाई अझै पनि भन्छु जाम भन्छु दाइ, नगरौँ बरु सक्दैन, बुढाबुढी जति दुःख भए पनि बरु नेपाली गरेर गरौँ भन्छु दाइ। बरु झगडा भए पनि म नेपाली लिएर जाने भन्ने सोच मेरो दाइ। म त बुढी छ, बुढाबुढीले सँगै बस्ने र सँगै गर्ने काम भन्ने सोचेर आएको नि त दाइ, दुई अर्कालाई सपोर्ट होस् भनेर। अब एक बुढीको जम्मा हुने, अब मेरो नहुने, के गर्ने त दाइ, गाह्रो हुने रहेछ।
कहिलेकाहीँ अब तपाईँहरू रिसमा तपाईँले चाहिँ उहाँलाई कहिले कहिले हुन्छ नि फिजिकली अब्युजहरू गर्नुभयो, कहिले कहिले त्यस्तो झगडा त्यस्तो हात उठाउनु भयो?
दाइ अहिलेसम्म त मैले उठाएको छैन बुढीलाई त, अहिलेसम्म दाइ। त्यस्तरी चाहिँ उठाएकै छैन मैले बुढीलाई कहिले। तर बुढीले चाहिँ दन्काएको छ मलाई।
किन?
आइरनले चाहिँ टाउको चाहिँ फोडिदिएको छ बुढीले।
किन यहीँ हुँदा?
यहीँ हुँदै बिठेल गरेर मैले ड्रङ्क गरेर, ड्रङ्क रक्सी अब साथीभाइहरूलाई बोलाइदिने, अब बुढीको ड्युटी त्यतिखेर म चाहिँ बर्थडेमा जान्छु भनेर गएको थिएँ त्यतिखेर अब टाउको फुटाले।
ए। ए, अनि?
अनि के भन्ने, त्यसै भोलिपल्ट फेरि मिलेको।
त्यति तपाईँले त्यति माया गर्ने मान्छे अहिले टाढा हुँदा दुःख लाग्छ होला है मनमा?
दुःख त दाइ लास्टै लाग्छ दाइ, अहिले पनि गिल्ट फिल हुन्छ दाइ। म डिप्रेसन, अझै डिप्रेसन भइराखेको छु दाइ, धेरै डिप्रेसन हुन्छ, हेरिराखेको हुन्छु बुढी कतिखेर आउँछ होला, कतिखेर कल गर्छ होला भन्ने सोच हुन्छ दाइ। तर उनी छैन, के गर्ने त दाइ?
यदि भगवान्ले तपाईँलाई हुन्छ नि एउटा तँले तेरो एउटा विस म पुरा गर्न दिन्छु, के विस छ भन्यो भने के विस माग्नुहुन्छ भगवान्लाई?
हजुर। म त दाइ बुढीले ल्याइदिनु भन्छु मेरो एकदमै दाइ। माया गरेको मान्छे नै ले छोडेर गएपछि आफू को हुन्छ त दाइ? के गर्न बाँच्ने त म? सक्दैन दाइ।
ए, अनि यदि भगवान्ले हुन्छ नि लाइफको तेरो प्रिभियस लाइफमा, लाइफको पछाडिबाट एउटा कुनै पनि कुरालाई इरेज गर्छु होइन, मेटाउनु चाहन्छस् भने तपाईँ के कुरालाई चाहिँ मेटाउन चाहनुहुन्छ जिन्दगीबाट?
म त आफूले नै मेटाइदिन्छु दाइ।
किन?
किनकि अब बाँचेर नि के गर्ने दाइ, सकिनँ दाइ म। त्यस्तो डिप्रेसन पुगिसकेको छु दाइ। आफ्नो माया गर्ने मान्छेलाई त छोडेर गयो दाइ।
होइन, यस्तो हो, तपाईँले अब त्यो होइन नि त, तपाईँले उहाँले छोड्ने बित्तिकै तपाईँको लाइफै होइन भन्ने त होइन नि त। तपाईँलाई एउटा आमा बुवा हुन्छ, आमाले तपाईँलाई त्यत्रो बनाएको छ, दिदी छ। तपाईँले एउटा मान्छे जीवनमा नहुने बित्तिकै त्यो आफू नै सकिने आफ्नो त्यो त राइट डिसिजन हो जस्तो लाग्छ तपाईँलाई?
कसरी भन्ने दाइ, अब यस्तो सिचुएसनमा नि अब के भन्ने दाइ, फ्यामिलीले त अब यस्तो सिचुएसनमा मलाई त्यो टाइममा चाहिँ अब यहाँ छु नि त अहिले त, त्यतिखेर अब बाहिर आउँदाखेरि सपोर्ट गर्ने टाइममा गर्दैन, त्यस्तो सिचुएसन थियो त दाइ। अझै पनि अब सम्झिन पर्छ नि त दिदीलाई त। अब म त केही भन्न पनि सक्दैन दाइ, यत्रो सानोमा हेर्नुभयो, अब जे जस्तो भयो नि बाबाले चाहिँ सम्झिन पर्ने हो छोरालाई, किनकि उहाँले चाहिँ अलिकति गाह्रो सिचुएसनमा चाहिँ गर्न पर्ने हो दाइ। तर चाहिँ यो सिचुएसनमा चाहिँ गरेन दाइ, म कसम से दाइ गर्नै सकेन कि सपोर्ट गर्न पर्ने हो।
होइन, अब उहाँ पनि अब नभएर होला नि त, तर त तपाईँले तपाईँ त अब त संस्कार, तर तपाईँ त अनि उहाँले अब सबै उहाँले हुन्छ नि, तपाईँले उहाँले त नसकेर होला नि त, तर तपाईँले अब अरूले गर्दैन भनेर तपाईँले अरूलाई दोष लगाएर चाहिँ आफू चाहिँ उहाँले गर्दैन भनेर अहिलेको यो एजमा आएर पनि त्यो भन्नु त ठिक हो जस्तो लाग्छ तपाईँलाई?
नै दाइ, त्यस्तो त म सोध्नै सक्दैन दाइ। अब सबैको अब छोराछोरीको रहर हुन्छ नि त, एउटा बाबा आमाले होइन, जे जस्तो भए पनि अरूको देशमा सबैलाई पठाउने रहर त कसलाई नहोला त होइन, दुःख गर्न अब आफूले नै केही गर्छु भन्ने सोच होला नि त। त्यो सोचले त अब मेरो बाबा मम्मीले पनि, मम्मीलाई त के भन्ने, मम्मीलाई त अब केही भन्नै सकिन्न बिचरा, उसको त के छ र होइन। अब बाबाको त अब पेन्सन छ, सबै चिज छ, सबै कुराहरू छ। अब अलिकति ऋण भएर पनि अब छोरालाई यसो होला कि भन्ने सोच हुनपर्ने हो नि त, केही पनि छैन दाइ। सबै बुढीको फ्यामिली नै गरेको हुन त म त एकदमै, म त केही भन्नै सक्दैन दाइ, एकदमै सपोर्ट गरेको दाइ। कहिले कसो आफूलाई पनि गिल्ट फिल हुन्छ त्यो कुराहरूले।
होइन, तर पनि तपाईँले त्यो कुरा तपाईँले जस्तो भन्नुभयो आफूलाई आफूलाई मेटाउन चाहन्छ, तर त्यो मेटेर त तपाईँले त केही पाउने त उपलब्धि त केही पनि होइन नि त, होइन? तपाईँ त्यो त तपाईँले सिधै त सकियो नि, तपाईँको कहानी नै सकेन जिन्दगीमा। जिन्दगी यति लामो छ, कति कुरा मान्छे यस्तो हो, दुःख गर्यो, सबैले दुःख गरेर आएको छ नि त। क्या तपाईँले त तपाईँको ठाउँमा तपाईँले गर्नुभएको छ, मेरो ठाउँमा मैले कति यहाँसम्म आइपुग्नको लागि कति गरेँ नि त। सो तपाईँ एउटा दुइटा दुःख हुँदै त्यो सबै सक्यो भन्ने त होइन नि त। जिन्दगी यति लामो छ, तपाईँले त अझै गरेर देखाउनु पऱ्यो क्या, गरेर देखाउनु पऱ्यो। तपाईँले त यो ठाउँमा आफ्नो हुन्छ नि एउटा राम्रो गरेर देखायो भने त तपाईँलाई भोलि सबैले हेर्छ नि त, सबैले अँ यसले यस मान्छेलाई चाहिँ त्यो चाहिँ देखाउनु पऱ्यो क्या। तपाईँ सक्यो भने त सक्यो गर्ने, ए यो मलाई यस्तै रहेछ, त्यो मलाई भन्ने भइगयो नि त, होइन? तपाईँको यो नसक्ने रहेछ, त्यो भएर गयो भने होइन, तर त गरेर देखाउने हो नि त, म होइन यिनीहरूलाई चाहिँ गरेर देखाउँछु भनेर त्यो चाहिँ आफूसँग चाहिँ आत्मविश्वास हुनु पऱ्यो क्या। एउटा लुजर एउटा हुन्छ नि, त्यो भनेको तपाईँले त्यो सोचेपछि त के भने ए नसक्ने रहेछ अनि त्यो भयो।
तर तपाईँ चाहिँ गर्ने हो क्या। सानो किन नहुनु, सानो गरेर भोलि के के थाहा तपाईँलाई, होइन? तपाईँको पनि पाला आउन नि मान्छेको सबै भगवान्ले हुन्छ नि, भगवान्का के के दूर नै के देर नै भन्छ के त्यस्तो छ नि, एउटा ढिलो आउला तर आउँछ त आउँछ नि सबैलाई, केही न केही गर्नु होला। तपाईँले ठुलै केही नगर्नु तर तपाईँ आफ्नो खुसी त हुन्छ नि मनले एउटा, ल मैले यो गरिरहेको छु भन्ने, त्यो चाहिँ होस् लाग्छ, होइन? तर त्यसरी त्यसरी सोच्नु चाहिँ मलाई चाहिँ अब गलत होस् लाग्छ। त्यो चाहिँ नसोच्नु मेरो विचारमा चाहिँ, होइन? तपाईँलाई अब मैले चाहिँ किनकि गरेर देखाउनु क्या, ताकि तपाईँलाई पनि उनीहरूलाई पनि होस् न, ए यो उनीहरूलाई पनि रिग्रेट होस् क्या भोलि। त्यो चाहिँ हुनु पऱ्यो तपाईँमा, त्यो चाहिँ एउटा ढिँड हुनु पऱ्यो क्या, आफूले गर्नु सक्छु भन्ने, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ। अनि अबको हुन्छ नि, अबको फ्युचर प्लानहरू चाहिँ के छ तपाईँको, के गर्ने विचार सोच्नु भएको छ?
अब चाहिँ दाइ, अब चाहिँ अलिकति म एकदम अलि डिप्रेसनमा छु कुनै कुराले, लाइक मेरो कम्पनी अलिकति त्यस्तो भएको छ, अलिकति धेरै इभेन्टहरूमा पनि काम गऱ्यो। अब त मेरो हातमा नि इमेज आइडी छैन, अब 2-3 दिनमा आइज भनेको छ लिन पनि। त्यो कुराले अब म के गर्ने होला, सायद मैले सोचेको पनि छैन, त्यो सोच्न पनि भ्याएको छैन। लाइक मलाई पनि अब गर्न छ नि त केही कुराहरू, अब केही भन्नै सक्दैन दाइ, अब उपाय नै छैन। अब यत्तिकै अब कि म नेपाल गएर केही गर्छु होला सायद।
अलिकति के छ माइन्डमा तपाईँलाई अब यो ल इमिरेट्स आइडी पायो भने पनि त्यो पनि त अब सकिन आँट्यो जस्तो लाग्यो तपाईँलाई, होइन? अब कति 2 वर्ष भइसक्यो भन्नुभयो, त्यो पनि त सकिने सकिने बेला भइसक्यो होला।
हजुर हजुर हजुर।
त्यो त अब इभेन्चुअली अब सकिन्छ नै। त्यसपछि तपाईँको प्लानहरू जबहरू खोज्दै हुनुहुन्छ कि या नेपाल गएर अब के गर्छु भन्ने प्लानहरू छ कि कस्तो? सो एउटा एउटा आफूसँग पनि हुनु पऱ्यो कि अलिकति प्लान, अलिकति अलिकति अगाडिको प्लानहरू गर्नु पऱ्यो नि त। ल अब यो भन्यो भने म यो गर्छु, यो भने यो गर्छु भनेर तपाईँसँग त हुनुपर्ने नि त, होइन? अब अलिकति तपाईँ अब होइन, म त एउटा चाहिँ के कहिले के सोच्नु पऱ्यो भने, होइन म पढेको छुइनँ भनेर होइन क्या, मान्छे त बोली त हो। तपाईँको अलिकति मान्छेलाई 5 मिनटको इन्टरभ्यू हो, तपाईँले बोलेर सकियो क्या, होइन? तपाईँलाई म आफूले आफूलाई चाहिँ कहिले तल राख्नु हुँदैन क्या, त्यो चाहिँ हो। तपाईँले आफूलाई ए म होइन योभन्दा पछाडि छु, योभन्दा सक्दिनँ, कहिले त्यो चाहिँ सोच्नु हुँदैन क्या। आफूलाई चाहिँ जहिले पुस गर्ने, होइन सक्छु म गर्छु भनेर जाने क्या। यहाँ के को लाज मान्नु छ र मान्छे, होइन? के के कोसँग लजाउनु छ र, जानुपर्छ, गर्नुपर्छ क्या।
हजुर, तर सोचेको छु आफ्नो लाइफ अब कसरी बनाउने, होइन? जे जस्तो भए पनि अब बितेको पलहरूलाई सम्झेर पनि सकिन्न दाइ, होइन? अब के गर्ने, अब केही सोचिराखेको छु। अब त्यही फिल्डमा एज अ हस्पिटालिटीमै काम गरेर हिँडेको मान्छे, अब जे जस्तो भए पनि लाइक केही राम्रो होला भनेर अफ अफ गर्न खोजेँ, कुलले नै साथै दिएको छैन दाइ, कुलले नै मेरो कुलले नै साथै दिएको छैन क्या दाइ, डाउन डाउन भइराखेको छ।
त्यस्तै। त्यस्तै हुन्छ, यस्तो त्यस्तो तपाईँलाई मात्रै हुन्छ होइन कि सबैलाई त्यस्तो हुन्छ क्या।
हजुर।
जस्तो त तपाईँलाई चाहिँ त्यो लाग्छ, मलाई पनि अब जस्तो म एउटा बाटो हिँड्दा कहाँ पुगिरहन्छ, यो मलाई मात्रै यस्तो लेखेको छ क्या, म जहाँ पनि दुःखै गर्नु पर्दो रहेछ, एउटा सजिलो भन्ने कुरा केही छैन भन्ने कुरा त्यो तपाईँलाई लाग्छ, तपाईँलाई लाग्छ, मलाई मलाई लाग्छ, फेरि अर्को अर्को लाग्छ क्या। त्यो सबैलाई त्यो लागिरहेको हुन्छ।
हजुर।
तर त्यो चाहिँ आफूले मात्रै फिल चाहिँ के गरिन्छ भने यो चाहिँ मलाई मात्रै दुःख लेखेर जिन्दगीमा भन्ने चाहिँ त्यो हुन्छ नि, आफूले मात्रै सोचिन्छ क्या।
हजुर।
तर हुन्छ कि यहाँ मान्छे कोही पनि हुन्छ नि, मान्छे सेटिस्फ्याक्सन भन्ने कोही पनि छैन। हेर्नु, मान्छेलाई लाखौँ लाख कमाएर पनि त्यसलाई अझै कसरी कमाउने, सबैलाई टेन्सन छ क्या, सबैलाई दुःखलाई सुखै भए पनि अब मलाई पनि अब छ नि, म पनि छ, सबै कुरा भएर राम्ररी बसेर, तर पनि अझै कसरी गर्ने, यो के गर्ने, सबैलाई छ क्या, आफ्नो छ क्या। तर तपाईँको वेमा तपाईँलाई छ अर्को, मेरो वेमा मेरो छ, होइन? तर सबैलाई छन् चाहिँ छ क्या। मान्छे कोही पनि यहाँ हुन्छ नि सेटिस्फ्याक्सन छैन।
अब जति जति राम्रो गर्दै गयो त्यति नराम्रो हुँदै जाने दाइ, त्यस्तो हुने क्या, कसले साथै नदिने, अब बेटर भएको भए भएको भए गर्ने, होइन?
त्यो भन्दा फेरि तपाईँले लाइफ केही सिक्नु पनि हुन्न नि त, होइन? सिक्नु तपाईँ राम्रै राम्रो भयो भने त त्यो कुरा त केही पनि पाउनुहुन्न, दुःख भन्ने कुरा तपाईँले भोग्नै हुन्न नि त।
हजुर।
जस्तो तपाईँले दुःखले भोगाएर त तपाईँले हेर्दा एउटा त्यो एउटा वेटरमा गरेर पनि तपाईँ एउटा कति राम्रो भयो, त्यो दुःखले सिकाउँदै गयो नि त तपाईँलाई, त्यहाँ लड्नु सिकायो नि त तपाईँलाई।
हजुर हजुर हजुर।
त्यो भएर तपाईँ यहाँसम्म आइपुग्नु भयो अहिले, हो किन भन्नु नि त।
हजुर।
विदेशमा यत्रो मान्छेको ठाउँमा तपाईँले उभो आफूलाई स्ट्यान्ड हुनु सिकायो नि त।
हजुर, एकदमै।
तपाईँ त्यो कुरा त्यो दुःख नगर्नु भएको भए त्यो घरमै बस्नु त्यो सिक्नुहुन्न थियो, त्यो बिहान बेलुका भात खानुहुन्थ्यो, त्यतिकै बस्नुहुन्थ्यो, होइन?
हजुर।
त्यो हो दुःख गर, दुःखले सिकाउँछ नि त तपाईँलाई। आज भएन भोलि भएन म गर्छु भनेर त्यसलाई ढिँड लाग्नु भने त हुन्छ नि त।
हजुर।
अफकोर्स आज भने भोलि हुन्छ, भोलि होला नि त, 10 दिनपछि त होला नि त, होइन? हुन्छ हुन्छ क्या, त्यही हो।
अफकोर्स।
त्यो भएर आफूले आफूलाई हरेस चाहिँ खानु हुँदैन कहिले पनि, म चाहिँ त्यो भन्छु, होइन?
हजुर।
कहिले पनि आफूलाई चाहिँ डाउन चाहिँ मेन कुरा तपाईँले काम पाएन के भन्नु ठिक छ क्या, तर आफूले आफूलाई डाउन चाहिँ गर्नु भएन क्या। तपाईँले लड्नु पऱ्यो, अँ होइन गर्छु, जे गर्ने गर्छु भन्ने चाहिँ आफूसँग हिम्मत चाहिँ हार्नुहुन्न क्या।
हजुर।
त्यो चाहिँ जस्तो लाग्छ मैले चाहिँ मेरो विचारमा चाहिँ तपाईँलाई अलिकति मैले भनेको मात्रै।
हजुर।
अनि के छ त अब अलिकति हुन्छ नि, अब मैले पनि हामी पनि अलमोस्ट 1 घन्टा जस्तो भइसक्यो, होइन?
हजुर।
यदि मैले छुट्याएको कुराहरू के छ तपाईँलाई मैले भन्नुपर्ने केही त्यस्तो
त्यस्तो त
त मन लागेको तपाईँको कुरा मनमा?
छैन दाइ, जे जस्तो भए पनि thank you so much दाइ, सपोर्ट गरिदिनु भयो, खुसी लाग्यो एकदमै। मलाई चाहिँ एकदमै मिडियामा पनि आउने मन थियो। जे जस्तो भयो भने अलिकति मन शान्ति गराउनको लागि जे जस्तो भए पनि सबैले दिएकोस् बरु होइन, मेरो लाइफको बारेमा म के हो कसो हो। अब मलाई धेरैजनाले सोधिराख्नुहुन्छ, के गर्छ उहाँले, के गर्नुहुन्छ सोधिराख्नुहुन्छ मलाई टिकटकमा पनि धेरै जस्तोहरूले। लाइक मैले एज अ हस्पिटालिटी फिल्डको पनि राखिरहेको हुन्छु टिकटकमा होइन, धेरै मान्छेले सोध्नुहुन्छ। अनि मैले चाहिँ आज चाहिँ मिडियामै गरौँ।
गुड, thank you.
Approach
गर्नुभयो, आउनुभयो, हामीलाई खुसी लागेको छ होइन। अनि अलिकति जाँदा जाँदै जिन्दगी कहिले रुनु भएको छ?
जिन्दगीमा दाइ रोएँ दाइ, धेरै नै रोएँ
है।
म त दाइ, आँसु पखाल्दा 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 जान्छ जस्तै लाग्छ बुढो भएर दाइ। त्यस्तो छ सिचुएसन, स्ट्रङ हुनै सक्दैन दाइ, आँसु आइहाल्छ दाइ, के गर्ने अब, यता फ्यामिलीलाई सम्झिने उता बुढीलाई सम्झिने, अब के गर्ने अब दाइ, टेन्सनै टेन्सन टेन्सनै टेन्सन लेखिरहेको छ, आफू स्ट्रङ हुनै सकेको छैन दाइ, त्यही त हो दाइ।
तर त्यो रुँदाखेरि आँसुले तपाईँको पीडालाई अलिकति हुन्छ नि, अलिकति मनको उसलाई अलिकति पखालिन्छ जस्तो लाग्छ?
दाइ मन हल्का बनाउँछ दाइ।
है रुँदाखेरि?
हजुर एकदमै दाइ, सोच्नै सकिन्न दाइ।
कहिले कहिले हुन्छ नि एकदम मन दुखेर एकदम रुनु भएको छ तपाईँले, एउटा मान्छे अगाडि पनि एउटा हुन्छ रोक्नु खोज्दा खोज्दा पनि त्यस्तो भएको छ?
दाइ रोएको छु दाइ।
कसलाई सम्झेर के भएर?
म धेरै त अब बुढीलाई नै सम्झिन्छु दाइ, किनकि एकदमै माया गरेको मान्छे हो, त्यति मैले आफ्नो फ्यामिलीबाट पनि पाएको थिएन होइन। जे जस्तो भए पनि आफूले माया मेरो त रगतै भनौँ, जे जस्तो भए पनि मलाई एकदमै सपोर्ट गरेको, अब उहाँले नै छोडेर गएपछि त म के भन्न सक्दैन दाइ। अब केही छैन दाइ, म अब जे जस्तो भए पनि आफूलाई चाहिँ स्ट्रङ बनाउने कोसिस गरिरहेको छु। अब केही गरौँ, केही नयाँ आउने दिनहरू राम्रो होस् भन्ने सोच्छु दाइ। भगवान्लाई चाहिँ प्रार्थनाहरू गरिरहेको हुन्छु टाइम टाइममा, किन यस्तो भइरहेछ, किन यस्तो भइरहेको छ। मलाई कुलले पनि साथ दिएको छैन नि त दाइ अहिले। म जबबाट दुबई छिरेँ तबबाट त मलाई त कुलले त साथै दिएको छैन क्या दाइ। म के गर्छु के गर्छु भन्छु, उल्टो उल्टो गइराखेको हुन्छ दाइ। अब म नेपालमा चाहिँ म केही गरेँ भने चाहिँ केही हुँदैन क्या दाइ, म चाहिँ गरिराखेको छु क्या मजाले क्या दाइ, केही त्यस्तो टेन्सनै हुन्थेन क्या दाइ मलाई। अब यहाँ आयो अरूको देशमा दाइ गाह्रो हुने क्या, कामै नपाउने त्यस्तो हुने। अब कम्पनीबाट आएपछि कम्पनीबाट त्यस्तो गराइदिने दाइ। अब सोच्न पर्ने कुरा त अब मैले सोचिसकेको छु नि, जे जस्तो भए पनि अब त्यो पनि छैन दाइ, उपाय नै छैन त के गर्ने त दाइ। बरु आफ्नै देशमै बसेर गर्ने केही सोच्छु दाइ म त।
ठिक छ होइन, आफूलाई जहाँ खुसी हुन्छ नि त्यही कुरा गर्ने हो। मेन कुरा आफ्नो मन चाहिँ शान्ति हुनु पऱ्यो क्या, सबभन्दा कुरा त्यो हो क्या। अब हामी पनि धेरै बोल्यौँ, मलाई अरू केही छ त तपाईँलाई भन्नुपर्ने?
छैन दाइ।
हुन्छ भाइ, thank you so much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर दाइ।
तपाईँलाई सानो हाम्रोबाट गिफ्ट चाहिँ दिन चाहन्छु। यो चाहिँ हाम्रो गफसपको ब्याग छ, तपाईँलाई हाम्रोबाट मायाको चिन्ह
है।
अनि यो हाम्रो भाउचर छ, यो चाहिँ हाम्रो काष्ठमण्डप रेस्टुरेन्टको छ।
हजुर।
र SK7को छ, यो भाउचर पनि युज गरिदिनु होला भर्दै भएर है त। हुन्छ भाइ, धेरै धेरै धन्यवाद, thank you so much.
Thank you दाइ।